नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरुङ। प्रतिनिधि सभाका बहुमत सांसदहरूलाई अहिलेको सरकारले राम्रो काम गर्न सकेन भन्ने लाग्यो भने ती सांसदहरूले चलिरहेको सरकार भङ्ग गरेर अर्को नयाँ सरकार गठन गरिदिन सक्छन्। खासमा सरकार बनाउने र भङ्ग गर्ने नेपालको परम्परा चाहिँ यो होइन। हामीले 35 वर्षसम्म देखेको कटु सत्य के हो भने ओलीले मात्रै देश लुटे, हामीले लुट्न पाएनौँ, प्रचण्डले मात्रै देश चुसे, हामीले चुस्न पाएनौँ, देउबाले मात्रै गुन्डाराज चलाए, हाम्रो गुन्डाराज कहिले हुने होला भनेर आजसम्मका सरकार ढले ढलाइए। सन् 2024 जुलाईमा बेलायतमा आम निर्वाचन हुनुअघि त्यहाँको संसदमा कन्जर्भेटिभ पार्टीको बहुमत थियो। 4.5 वर्षमा कन्जर्भेटिभले 3 प्रधानमन्त्री बनायो। एउटै पार्टीको ढुक्कको बहुमत हुँदा पनि स्थिर सरकार कन्जर्भेटिभले बनाउन चाहेन, किनभने बेलायतको खस्कदो अर्थतन्त्र उकास्ने ठोस काम सरकारबाट हुन नसकेपछि कन्जर्भेटिभले पटक पटक सरकार बदल्यो। जस्तो कि अहिले नेपालमा बालेन सरकार ढल्यो भने रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर सबैले अनुमान गर्छन्, तर त्यहाँ कन्जर्भेटिभका सभापति वा अध्यक्ष आफै प्रधानमन्त्री हुन गएनन्। देशको स्थिति ठिक पार्ने क्षमता राख्छन् कि भनेर अर्थशास्त्री समेत रहेका ऋषि सुनकलाई पनि प्रधानमन्त्रीको अभिभारा सुम्पिने काम भयो। चलिरहेको सरकारबाट आउटपुट आएन भने सरकार बदल्ने कुरा ठिकै हो, तर संसदीय व्यवस्थाको दुरुपयोग चाहिँ फरक ढङ्गबाट हुन्छ। हाम्रो जस्तो देशमा चाहिँ त्यसलाई ढालेपछि आफू मन्त्री प्रधानमन्त्री हुन पाउँछु भन्ने लाग्यो भने नेताहरू त्यो काममा पसिना बगाउन थाल्छन्। अब कुरा गरौँ आफ्नै देशको सरकार र प्रधानमन्त्री बालेन्द्र शाहबारे। सरकार गठन भएको 5 महिना पुग्न लाग्दा हिजो सभामुख डीपी अर्यालले भनिदिए, ल प्रधानमन्त्रीजी, लुकीछिपीको खेल धेरै भयो, अब संसदमा आउनुहोस्, सांसदले उठाएका प्रश्नको जवाब दिनुहोस्। सरकार गठन लगत्तैदेखि सांसदहरूले प्रधानमन्त्री खोजिरहेका थिए। आफ्नै पार्टीका प्रधानमन्त्रीलाई संसदमा आऊ भन्न सभामुखले सकिरहेका थिएनन्। उनले आफ्ना सभापति रवि लामिछानेसँग पनि कुरा गरेका थिए होलान्, प्रधानमन्त्रीसँग पनि कुराकानी गर्न गएको देखिएकै हो। प्रधानमन्त्रीले देश बनाउने टिम नै जनतालाई देखाएका थिए। सरकार खुरुखुरु काम गरिरहेको छ भने संसदमा कर्मकाण्ड मात्रै गर्न किन जान पर्यो भनेर तपाई हामीलाई पनि लागेकै थियो। सांसदले जे जे भएन भन्छन् त्यो सरकारले कामैबाट गरेर देखाइदियो भने संसदमा कर्मकाण्ड पुरा गर्न नजाँदा पनि हुन्थ्यो। संसदको क्रियाकलापमा आम जनतालाई चासो पनि छैन, तर ग्यास अभाव, लाइसेन्स राहदानी वितरणमा समस्या, जथाभावी मान्छे पक्राउ, सजिलै उन्मुक्ति, हल्ला चाहिँ देशै थर्किने गरी परिणाम चाहन्छन् मात्रै। बौलाहा जस्ता मान्छेहरूलाई राज्यको खास खास ठाउँमा नियुक्ति आदि देखिएपछि स्थिति बिस्तारै बिस्तारै गम्भीर बन्न थाल्यो। यसपछि सभामुखले मुख खोले, प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर जवाब देऊ भनिदिए। दर्शकबिन, प्रधानमन्त्रीले सभामुखको रुलिङ मान्छन् मान्दैनन् त्यो हेरौँला, तर प्रधानमन्त्री बालेन्द्र शाहले बुझ्नै पर्ने कुरा म भन्दैछु। कुनै पनि व्यक्ति बगरेको जागिर खान मन्जुर गरेर जान्छ भने उसले म त कृष्ण प्रणामी हिंसा गर्दिन भन्न पाउँदैन, किनभने आफू कृष्ण प्रणामी हुँ भन्नेले सुरुमै बगरेको जागिर खान फारम भर्नु हुँदैन। जागिरमा अपोइन्ट भइसकेपछि तोकिएको काम, कर्तव्य र अधिकारको प्रयोग गर्नै पर्छ। बालेन्द्र शाहको हकमा पनि यही कुरा लागू हुन्छ। म त अरूभन्दा फरक हुँ, पहिलेका प्रधानमन्त्रीले गरे चाहिँ गर्दिनँ भनेर हुँदैन, किनभने केही काम त्यस्ता हुन्छन् जुन प्रधानमन्त्रीले गर्नु नै पर्छ। 3वटा प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएकाहरूलाई प्रधानमन्त्रीले नै शपथ खुवाउनुपर्छ, नियम नै यही हो। तर अरूबाटै शपथ लिएर ती विवादास्पदहरू कुर्सीमा बसिसके। हिन्दीमा शपथ खाँदा परमानन्द झाको उपराष्ट्रपति पद नै सक्रिय भएन, दोहोर्याएर उनले शपथ लिए। त्यो बेला ठूलो काण्ड मचिएको थियो। जुन सांसदहरूले बालेन्द्रलाई प्रधानमन्त्री बनाए तिनैले प्रतिनिधि सभा नियमावली 2083 पारित गरेका थिए। त्यो नियमावलीमा महिनामा एकपटक प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सोधिएका प्रश्नहरूको जवाब दिनै पर्ने नियम बनाएका छन्। त्यो नियम उल्लङ्घन भएको 4 महिना भयो। पाँचौं महिनामा के होला हामी पनि चासोपूर्वक हेरिरहेका छौँ। खेलाडी त्यही हो जसले सम्पूर्ण नियमहरू पालना गरेरै गोल गर्न सक्छ। नियम भत्ताभुङ्ग पारेर रेफ्री किनेर विपक्षी खेलाडीको खुट्टा भाँचेर गोल गर्ने खेलाडीको कुनै भ्यालु हुँदैन। मेस्सीलाई 5 जनाले घेरे पनि नियमभित्रै बसेर उनले गोल गर्छन्। यही भएर उनी महान खेलाडी भए। यसैगरी मौजुदा सबै नियमहरू पालना गरेरै सरकारले प्रतिफल दिनुपर्छ। अनि पो बालेन खतरा त विधि पद्धतिमा बसेरै नतिजा दिन सक्ने नै सफल, काबिल र कुशल हुन्छ। नतिजा निकाल्ने नाममा अख्तियारका प्रमुखलाई सल्लाहकारहरूको कटेरीले थुनेर हप्की दप्की गरे। के आयो त नतिजा? विष्णु पौडेललाई सुर्खेतबाट पक्रेर रातारात काठमाडौँ ल्याइयो। के आयो त नतिजा?
ओली र लेखकलाई आजीवन कारावास हालिदिने चाहिँ गरियो, के आयो त नतिजा? मिडिया र केही नेताको घरका गेट अगाडि गाडी लगेर तेर्साइयो, के आयो त नतिजा? हिजो गगन थापाले भनिदिए कि तेर्साइएको गाडी धनीको नाम सोद्धा प्रहरीले भन्न चाहेन। चालक खोज्दा एकजना प्रहरी नै म चालक हुँ भनेर पुगेका रहेछन्। हामी यति कुरामा निश्चिन्त छौँ कि त्यो काम गृहमन्त्रीले गरेनन्, प्रधानमन्त्रीले गरेनन्, त्यो काम प्रधानमन्त्रीको कोटरीले गरेको हो। किनभने त्यहाँ महान रणनीतिकार भनेर केहीलाई ग्लोरिफाई गरिएको छ। ती मानिसहरू महान रणनीतिकार हुन् भन्ने लाग्छ भने मुकुन्द घिमिरे पनि दार्शनिक नै हुन्। बालेनको कोटरी आफै विधि पद्धतिमा बसिरहेको छैन भने त्यसको सिधासिधी असर बालेनलाई नै पर्छ। अहिलेको सरकारमाथि दुई प्रकारका चुनौती छन्। एउटा हो भ्रष्टाचार नगर्नु, गर्न पनि नदिनु। यो काममा प्रधानमन्त्रीले भ्रष्टाचार गर्छन् भन्ने हामीलाई लाग्दैन, अहिलेसम्म बुझ्दा अरूलाई पनि लाग्दैन। तर बालेनको टिमले चाहिँ भ्रष्टाचार गर्न दिन्छ कि दिँदैन? सेटिङमा आएका मानिसहरूलाई नियुक्ति दिनु पनि एक प्रकारको भ्रष्ट आचरण नै हो दर्शकबिन। यसकारण टिमबाट भइरहेका काममा प्रश्न उठिसकेको छ। एकजना प्रधानमन्त्री ठिक ठाउँमा बसेर मात्र हुँदैन, किनभने पहिलेका प्रधानमन्त्री सुशील कोइरालाले पनि भ्रष्टाचार गरे भनेर कसैले पनि भन्न सकेनन्। तर परिणाम के भयो त? प्रचण्ड स्वयंले पनि भ्रष्टाचार गरेको कुरा थाहा छैन, तर अहिले पनि उनी देश दोहनमा आफ्ना मान्छे परिचालन गरिरहेका छन्। कोशी प्रदेशमा कान्छा ज्वाइँलाई तेस्रो पटक मन्त्री बनाइसके। विगतमा बुहारीलाई मन्त्री, छोरीलाई मेयर, भाइलाई राष्ट्रिय सभा अध्यक्ष, भतिजलाई राजदूत सबै बनाएकै थिए। आफ्नो पुरै परिवारलाई देश लुट्ने अभियान चलाएपछि प्रधानमन्त्री हुँदा मैले केही नराम्रो गरिनँ भन्नुको अर्थ के हुन्छ? विश्वविद्यालयहरूमा उपकुलपति नियुक्त हुँदा प्रश्न उठ्यो, प्रधानमन्त्रीले क्रस चेक गरेनन्। तीनवटा प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएकाहरूसँग बुक हिल भन्ने प्रकाशन गृहको कनेक्सन के हो भनेर प्रश्न उठ्यो, प्रधानमन्त्रीले क्रस चेक गरेनन्। प्रधानमन्त्रीबारे नै प्रश्न उठ्यो, उनले आत्मसमीक्षा गरेनन्। यसकारण समीक्षा गर्नुपर्छ। यो संसारमा दोषरहित, कमजोरी रहित कोही पनि हुँदैनन्। प्रधानमन्त्री बालेन्द्र शाह पनि छैनन्। हामी यो देशको राम्रो होस् भन्ने पक्षका मान्छे हौँ। यस हिसाबले देश बनाउने टिमका हामी पनि पक्षधर नै भयौँ, तर शर्त सहित मात्रै। सरकारका दुई थरी चुनौती भनेको थिए, भ्रष्टाचार नगर्नु, गर्न नदिने। यी मात्रै काम पनि पर्याप्त हुँदैनन्, किनभने त्यसपछि सरकार आफैले जनताले भन्दा पहिले सबै सोच विचार गरेर योजना कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई यसरी लागू गर्नुपर्छ कि त्यसको महसुस आम जनताले गर्न सक्नुपर्छ। पहिले नालायकहरूको शासन थियो, अहिले लफङ्गाहरूबाट शासित भएका छौँ भन्ने तर्क घनश्याम भूषालको छ। अहिलेको स्थिति भूषालले भने जस्तो पनि होइन। कृषि मन्त्री छँदा यिनै भूषालले हेभी मेटल सङ सुनाएपछि सलह कक्रक्क पर्छन् भन्थे। शब्दमा खेल्न जान्ने, बाँकी सिन्का भाँच्ने बुद्धि, विवेक, चेतना, ज्ञान विज्ञान नभएका मानिसहरू नेपालमा कम्युनिस्ट नेता बनेका छन्। वास्तविक अर्थमा यतिको लफङ्ग बुद्धि नभइकन कम्युनिस्ट हुन पनि सकिँदैन। दर्शकबिन, आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा प्रहरी सही र युवतीको भाइरल भिडियो प्रकरणका विषयमा एउटा रिपोर्ट देखाउनेछौँ। राजी खुसीले होटलमा बसेका सही र युवतीमाथि होइन, यति बेला भिडियो खिच्नेहरूमाथि र विशेष गरेर भिडियो खिचेर हप्की दप्की गर्नेहरूमाथि अनुसन्धान सुरु भएको छ। यो प्रकरणको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै ट्याटु बनाउने विषयमा भएको सामान्य विवादकै कारण अपरिचित व्यक्तिले पतिको ज्यान लिएपछि अहिले बर्दिवासकी 23 वर्षीय शर्मिला बास्कोटे पीडामा छिन्। पतिको हत्या गरिएपछि उनी बेसहारा जस्तै बनेकी छन् र एक वर्षीय दुधे बालक बोकेर हाम्रो कार्यालयमा आएकी शर्मिलाको पीडा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै रोजगारीका लागि पोल्यान्ड पठाइदिन्छु भन्दै 5.5 लाख रुपैयाँ असुल गरेका जाजरकोटका दुर्गबहादुर राणाले पीडित सन्तोष विकलाई 2 लाख रुपैयाँ फिर्ता दिएका छन्। यो सुखद विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै सवारी दुर्घटनाका घाइतेले उपचार र क्षतिपूर्ति नपाएको सन्दर्भको रिपोर्ट जुन हामीले गत कार्यक्रममा समय अभावले प्रस्तुत गर्न सकेका थिएनौँ। एउटा बिग्रिएको बसमा भरिभराउ यात्रु कोचियो, 4 ठाउँमा बस बिग्रियो, अन्ततः त्यो बस बर्दियामा गएर दुर्घटना भएपछि धेरैजना घाइते भए र त्यसमध्ये डडेलधुराका 2 दिदीबहिनीको अवस्था गम्भीर छ, तर उनीहरूले पाउनुपर्ने उपचार र क्षतिपूर्ति भने पाउन सकेका छैनन्। यो विषयमा पीडित परिवारले निकै ठुलो शास्ति भोग्नु परेको छ। पीडित परिवारको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। तपाईँ दर्शकहरूले कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर आफ्ना समस्या गुनासा राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 खुला भइसकेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, एमाले अध्यक्ष केपी ओलीले पार्टी अध्यक्ष हटाउनुपर्छ भन्नेहरूलाई आवारा उरेन्ठेउला भनेका छन्। ओलीको यो कटाक्ष आफ्नै महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलमाथि हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 90%ले तालीमा र 10%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओलीको यो कटाक्ष आफ्नै महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलमाथि हो भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न हेर्नुहोस्। कोशी प्रदेशमा प्रचण्डले आफ्ना ज्वाइँ जीवन आचार्यलाई तेस्रो पटक मन्त्री बन्ने मौका दिएका छन्। महान भनिएको जनयुद्ध यही देख्नका लागि थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, काभ्रेको नमोबुद्ध 4 भकुण्डे प्रहरी चौकीका इन्चार्ज सही गणेश प्रसाद श्रेष्ठलाई युवतीसहित एक गेस्ट हाउसको कोठामा भेटेर स्थानीयले भिडियो खिच्छन्, केरकार गर्छन्। प्रहरी बोलाएर उनीहरूलाई हतकडी लगाएर लैजान भन्छन्। युवतीलाई तपाईँको श्रीमान हुन् यी व्यक्ति भनेर पनि सोध्छन्। युवतीले अनुहार छोप्न खोज्छिन्, मोबाइलबाट अनुहार देखिने गरी भिडियो खिच्ने प्रयास भएको देखिन्छ। त्यो बेला खिचिएका भिडियोका टुक्राहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। प्रहरीको टोली पुगेपछि दुवैलाई जिल्ला प्रहरी कार्यालय धुलीखेल पुर्याइन्छ। युवतीलाई तत्कालै छाडिएको थियो। सही श्रेष्ठलाई चाहिँ अहिले धुलीखेलमै राखिएको छ। यो घटनापछि धेरैको प्रश्न छ, उमेर पुगेका दुई महिला पुरुष राजी खुसीले जहाँ बसे पनि अरूलाई किन चासो? उनीहरूको निजी मामिलामा प्रवेश गर्ने, भिडियो खिच्ने, गोपनीयता भङ्ग गर्ने अधिकार यस प्रसङ्गमा जोडिएकाहरूलाई कसले दियो? आज हामीले जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी अधिकारीलाई सोधेका छौँ, अनुसन्धान को माथि गर्दै हुनुहुन्छ? जवाफमा भनिएको छ, जसले गोपनीयता भङ्ग गरेको हो उनीहरूमाथि नै अनुसन्धान हुँदैछ। हेरौँ यो विशेष रिपोर्ट।
नेपाल प्रहरीका सही गणेश प्रसाद श्रेष्ठ र एक महिला काभ्रेचारको नवबुद्ध होटलमा भेटिएको घटनाले नयाँ मोड लिएको छ। प्रहरीका सही युवतीसहित होटलमा रङ्गेहात पक्राउ परेको भनेर सनसनीपूर्ण बनाइएको यो घटनामा प्रहरीले महिला पुरुषलाई नभएर अहिले गोपनीयता भङ्ग गर्ने, हुलहुज्जत गर्ने समूहका व्यक्तिहरूमाथि अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी रबिन विष्टका अनुसार घटनापछि महिला र पुरुष दुवैले गोपनीयता भङ्ग भएको जाहेरी प्रहरीमा दर्ता गराएका छन्। सोही बमोजिम संलग्नहरूमाथि अनुसन्धान सुरु भएको छ।
हाम्रो प्रहरी कर्मचारी अथवा अन्य व्यक्ति जो हुनुहुन्थ्यो उहाँहरूको व्यक्तिगत गोपनीयता अथवा सँग सम्बन्धित विषयवस्तुहरूको सम्बन्धमा हामीलाई जाहेरी पनि प्राप्त भएको छ। त्यो अनुसार हामी कारवाही प्रक्रिया पनि अगाडि बढाउने क्रममा छौँ। अब पीडित दुवैजना पीडित भयो नि, व्यक्तिगत गोपनीयताको कुरा आयो नि। प्रहरीले हस्तक्षेप गरेको विषय होइन, त्यहाँ केही विवाद भेटिएपछि हामीले यता बोलाएको हो, त्यहाँ अरू भेटिएपछि हस्तक्षेप गरेको विषय चाहिँ होइन।
साउन 31 गते राति नवबुद्ध होटलमा कोठा लिएर बसेका दुईजनाको कोठामा स्थानीय केही व्यक्तिहरू पुगेर केरकार गरेर भिडियो खिच्ने काम गरेका थिए। त्यसपछि उनीहरूले नै प्रहरी बोलाएर जिम्मा लगाएका थिए। प्रहरीको नियन्त्रणमा आएका दुवैजनालाई धुलीखेल ल्याइएपछि महिलालाई तत्कालै छाडियो भने भकुण्डे प्रहरी चौकीका इन्चार्ज समेत रहेका सही श्रेष्ठलाई भने धुलीखेलमै राखिएको थियो। डीएसपी विष्टका अनुसार घटनामा महिला र पुरुषमाथि अनुसन्धान गर्ने विषय केही नभएपछि उनीहरूले नै दिएको जाहेरीका आधारमा अन्यको खोजी भइरहेको छ। सही श्रेष्ठ अहिले प्रहरी हिरासतमा पनि छैनन्। उनीमाथि विभागीय कारबाही हुन सक्ने बुझिएको छ। सामाजिक सञ्जालमा भाइरल भएको यो भिडियो फुटेजमा युवतीलाई भिडियो खिच्नेहरूले उहाँ तपाईँको श्रीमान हो, कहाँको साथी हो, घर कहाँ हो, अनुहार देखाउनुहोस् भन्दै हप्की दप्की गरेको सुनिन्छ। अनि सही श्रेष्ठमाथि चाहिँ परिवार छैन तपाईँको, श्रीमती छैन तपाईँको भन्दै यता बस्नुहोस् उता बस्नुहोस् भन्दै कायल पारेको सुनिन्छ। नवबुद्ध होटलको कोठामा गएका दुईमाथि निगरानी गर्ने, अरूले बुक गरेको कोठामा अनाधिकृत रूपमा प्रवेश गरेर भिडियो खिच्ने, हप्की दप्की गर्ने व्यक्तिहरूको पहिचान भइसकेको छैन। प्रहरी अधिकारीहरूले उनीहरूबारे अनुसन्धान भइरहेको छ भन्ने मात्रै जवाफ दिएका छन्। गोपनीयता भङ्ग गरेको आरोपमा पक्राउ परेका पत्रकार किशोर श्रेष्ठ हिरासतमै रहेको बेला बाहिरिएको यो भिडियो फुटेजपछि धेरैले गोपनीयता भङ्गको आरोप पत्रकारले मात्रै खेप्नुपर्ने हो कि अरूलाई पनि यो कस्तो लाग्ने हो भन्ने प्रश्न उठाएका थिए। पत्रकार श्रेष्ठ चाहिँ सर्वोच्च अदालतको आदेशपछि सोमबार नै रिहा भइसकेका छन्। भिडियो फुटेजलाई लिएर धेरै अनलाइन न्युज पोर्टलहरूले सनसनीपूर्ण समाचार पनि बनाएका छन्। तर आम रूपमा चाहिँ यो घटनामा राजी खुसीले होटलको कोठामा बस्न जाने भन्दा भिडियो बनाउने, कोठामा प्रवेश गर्नेहरूमाथि असन्तुष्टि र आक्रोश पोखिएको छ। सही श्रेष्ठ प्रकरण समाचारको विषयवस्तु बन्नु हुँदैन भन्ने आशयमा राज्यसभाका सांसद गणेश कार्कीले सामाजिक सञ्जालमा प्रेस स्वतन्त्रताको सीमा दुई वयस्कको सिरकभित्रै पुग्छ कि आँगनमा पुगेर रोकिन्छ भनेर प्रश्न उठाएका छन्। यस घटनामा सही श्रेष्ठमाथि पेसागत मर्यादा विपरीत परस्त्रीसँग बसेको भनेर कतिपयले आलोचना गरेका छन्। तर समग्रमा राजी खुसीले बस्न जाने भन्दा पनि उनीहरूको कोठा कोठामा पुगेर भिडियो खिच्ने, हुलुजत गर्ने, गोपनीयता भङ्ग गर्नेहरूमाथि प्रश्नको वर्षा भएको छ। डीएसपी विष्टलाई होटलको कोठा कोठामा को को बस्छन् भनेर सोधीखोजी गर्दै जाने काम प्रहरीको हो भनेर गरिएको प्रश्नमा उनले प्रहरी आफै नगएको र स्थानीयले बोलाएपछि मात्रै प्रहरी टोली पुगेको जवाफ दिएका छन्।
दर्शकहरू, यस प्रकरणका सन्दर्भमा प्रहरीसँग केही जानकारी लिएर हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो प्रकरणमा भिडियो खिच्नेहरूले गरेको सबैभन्दा गम्भीर अपराध भनेको सार्वजनिक पदमा नरहेकी एक सामान्य युवतीको अनुमति बेगर उनको अनुहार जुम गरेर पहिचान खुलाउनु र उनको इज्जतमाथि धावा बोल्नु पनि हो र यो सरासर साइबर अपराध र व्यक्तिगत गोपनीयतामाथिको गम्भीर हनन हो भन्ने विषयमा आवाज पनि उठिरहेको छ। पदीय मर्यादा मिचेको आरोपमा विशेष गरेर सहीमाथि विभागीय कारवाही त हुँदैछ, तर मध्यरातमा कोठाभित्र घुसेर भिडियो खिच्दै अरूको गोपनीयताको धज्जी उडाउनेहरूलाई पनि अहिले प्रहरीले खोजिरहेको जानकारी प्राप्त भएको छ र हामीले यस विषयमा प्रहरीसँग जानकारी लिएर रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। फागुन 21 को चुनावपछि लज्जास्पद पराजय बेहोरेका परम्परागत दल अहिलेसम्म ठिक हालतमा फर्किसकेका छैनन्। काङ्ग्रेस विभाजनको सङ्घारमा छ। माओवादीहरूले नेपाली कम्युनिस्ट पार्टी भन्ने गठन गरेका छन्। संयोजक प्रचण्डले अहिले पनि नातावाद र आफन्तवाद त्याग्न सकेका छैनन्। कोशी प्रदेशमा तेस्रो पटक आफ्ना कान्छा ज्वाइँलाई मन्त्री बनाएका छन्। एमालेमा चाहिँ पार्टी अध्यक्ष केपी ओलीलाई पद छाड्न उनीभन्दा ठिक तलका नेताहरूले पनि कसी कसाउ गर्न थालेका छन्। शनिबार इलाममा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले आफूलाई हटाउन खोज्नेहरूलाई आवारा र उरेन्ठेउला भनिदिए। अध्यक्ष ओलीलाई नै खुसी पारेर विगतमा राजनीतिक लाभ पटक पटक लिएका शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्तहरू समेत ओलीको विपक्षमा उभिएको चर्चा छ। अध्यक्ष ओलीको एक इसारामा म झोले हुँ भन्न तयार हुनेहरू अहिले उनकै विरोधी कसरी भए त? संवादका लागि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङलाई। नेताजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार।
अब अध्यक्ष केपी शर्मा ओलीको एक इसारामा आफूलाई झोले करार गर्ने नेताहरू अहिले ओलीकै विपक्षमा उभिनु भएको छ। ओलीले आफ्नो विपक्षमा उभिनेहरूलाई आवारा उरेन्ठेउला भनेर भनिदिनु भएको छ। एमाले भित्र अब ठुलै उथलपुथल आउने सङ्केत हो यो?
एउटा सत्य कुरा के हो भने अब निर्वाचन पश्चात एमाले भित्र सामान्य अब पार्टीभित्रको आन्तरिक जीवनमा केही असमझदारीहरू बढेकै हो, जसका कारणले गर्दा तपाईँहरूसम्मलाई पनि यसको समाचार बन्ने स्थिति त बनेकै हो।
हजुर हजुर
त्यसकारणले अब त्यसको कसरी छिनोफानो हुने भन्ने सन्दर्भमा पार्टीभित्र अब व्यापक छलफल पनि चलिरहेकै छ। त्यसैले अब छिटै अब हाम्रो केन्द्रीय कमिटी बैठक बस्न सकिरहेको छैन र अब छिटै सचिवालय बैठक बसेर त्यो सम्बन्धी औपचारिक कुराहरू अब बैठकमा प्रस्तुत होला, केन्द्रीय कमिटी बैठकमा प्रस्तुत होला। त्यो बैठकबाट छलफल गरेर एउटा निष्कर्ष त हामी निकाल्छौँ नै।
हजुर
त्यसैले अब निष्कर्ष निक्लिनु अगाडि अब एकले अर्कालाई दोषारोपण गर्ने, आरोप प्रत्यारोप गर्ने, सामाजिक सञ्जालहरूमा लेख्ने र यस्तो प्रवृत्तिले चाहिँ आम जनमानसमा पनि र इनर पार्टी जीवनमा पार्टी कार्यकर्ताहरूलाई पनि निको चाहिँ लागिरहेको छैन।
हजुर।
त्यसैले यो जुन ढङ्गले अब हामी हाम्रा आन्तरिक जीवनका चाहिँ बहसहरूलाई एउटा स्थापित मान्यता, पार्टीको विधान र पार्टीको सङ्गठनात्मक प्रणालीभित्र रहेर गर्नुपर्नेमा त्योभन्दा बाहिर बहसहरू गइरहेको छ, जसले गर्दा अब हामीलाई अलिअलि केही अप्ठ्याराहरू चाहिँ सुरु भएको छ। यद्यपि पनि अब एउटा पुरानो पार्टी हो, तपाईँले सुरुमै भन्नुभयो, र यसको चाहिँ आफ्नो देशको संविधान कानुन अनुसारका यसका विधानहरू छन्।
हजुर।
विधानको परिधिभित्र रहेर यसका स्थापित मान्यताहरू, यसले चाहिँ हिजोदेखि अभ्यास गर्दै आएका यसका विधिहरू, यी सबै कुराहरू अन्तर्गत नै रहेर हामीले चाहिँ यसको सोलुसन निकाल्छौँ।
तर हामीलाई आश्चर्य लागेको कुरा के हो भने अहिले अध्यक्षको प्रिय बनेर उहाँको आज्ञाकारी सेवक चाहिँ बनेर विगतमा पटक पटक राजनीतिक लाभ लिनुभएका विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङहरू पनि अहिले ओलीको विपक्षमा किन जानुभयो?
होइन, विपक्षी भन्दा पनि अब इन जेनरल हेर्दाखेरि चाहिँ अलिक बढी अवसरकै वरिपरि बस्नेहरू बिचमै असन्तुष्टि हुँदो रहेछ भन्ने कुरा त हामीले विगतदेखि नै अनुभव गर्दै आएकै हो।
हजुर
यति पनि ती सबै अमुक नेताहरूको सबैको नाम लिएर यसले यसो गर्यो उसले यसो गर्यो भन्दा पनि यसको समाधान के हो त, अब पार्टी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा त अब हामीले पार्टीको मुख्य भनौँ न मुख्य अङ्ग भनेको केन्द्रीय कमिटी नै हो। महाधिवेशन हुँदा महाधिवेशन, महाधिवेशन नहुँदा चाहिँ केन्द्रीय कमिटी नै हो। त्यसले केन्द्रीय कमिटी तहमा यो विषयहरूलाई छलफल गरेर टुङ्ग्याउने स्थिति नबनिसकेको कारणले यो त बाहिर बजारमा चर्चाको विषय नै रह्यो, कसले के भन्यो कसले के भन्यो, अथवा कतिपय साथीहरूले अब पार्टीको चाहिँ विधान स्थापित मान्यता सङ्गठनात्मक प्रणालीभन्दा बाहिर सामाजिक सञ्जालहरूमा पोस्ट गरेर होइन अब पार्टीका चाहिँ विवादहरूलाई, पार्टीका भनाइहरूलाई, अब कुनै नेतालाई मन पर्यो वा परेन भन्ने कुराहरूलाई अब त्यसरी चाहिँ बाहिर छरपष्ट गरेको कारणले अलि बढी विवाद भएको हो कि नेता नेतृत्वको बीचमा भन्ने जस्तो पर्न गएको हो।
हजुर
तर पनि अब यसको समाधान चाहिँ हामी छिटै गर्छौँ र यसरी पार्टीभित्र आन्तरिक रूपमा अनावश्यक खालको विवाद चाहिँ सधैँभरि रहिरहने कुरा चाहिँ हुँदैन।
हजुर
हामीले त्यो कुरालाई समाधान गरेर आन्तरिक पार्टी जीवनमा अझ थप मजबुती एकताका साथ पार्टी जागरण अभियानलाई हामीले सम्पन्न गर्छौँ।
नेताजी, यो केपी शर्मा ओलीज्यूले, अध्यक्षज्यूले विशेष गरेर आवारा ओरेन्ठेउला भनेर भन्नुभएको छ नि, यो भन्नु चाहिँ ठिकै हो?
होइन, यस्तो कुरा हो। खास गरी तपाईँको चाहिँ फेरि पनि मैले के जोड दिएँ भने यो नेपालका सबै राजनीतिक दलहरू विश्वको जुनसुकै देशको भए पनि सम्बन्धित देशको संविधान कानुन अन्तर्गत नै दलहरू गठन हुन्छन् र ती संविधान कानुन अन्तर्गतै ती दलका विधानहरू हुन्छन् र त्यहाँ चाहिँ ती दलका पनि आफ्ना चाहिँ केही नियमहरू हुन्छन्, केही अनुशासनका चाहिँ पद्धति नियमहरू हुन्छन् र अनुशासनभन्दा पर गएर तपाईँको चाहिँ खास गरी ओपनली नै पार्टीका विवादका विषयहरूलाई छरपष्ट ढङ्गले सामाजिक सञ्जालहरूमा लेख्ने कुरा चाहिँ गलत हो र त्यो कुरालाई त्यस्ता कतिपय कुराहरूलाई लिएर पार्टी अध्यक्षले केही शब्द शब्दावली प्रयोग गर्नुभएको देखिन्छ।
हजुर। होइन, ठिक छ, त्यो त विधानका कुरा भए, तर अध्यक्षज्यूले यस्तो यसो यसो भाषा भन्नु चाहिँ हजुर
यसलाई धेरै अन्यथा ढङ्गले लिएर अझ बढी चर्चा गरेर अझ बढी विवादलाई चाहिँ गहिराएर लानुपर्ने आवश्यकता चाहिँ छैन।
ठिकै छ, तपाईँहरूले त लानु हुँदैन, तर हामीले त प्रश्न गर्न पायो नि, यो भाषा ठिकै हो र उहाँले भनेको?
ठिक छ, यो त तपाईँको चाहिँ हो, तपाईँहरूले प्रश्न पनि गर्न पाउनुभयो। अब त्यसमा मत विमत पनि होला, कतिपयलाई त्यसो गर्दाखेरि त्यसो भनिँदाखेरि अब ठिकै गर्यो भन्ने पनि लाग्ला, कतिपयलाई बेठिक गर्यो भन्ने लाग्ला।
हजुर,
समाज त अन्ततगत डिभाइडेड नै त हुन्छ, समाज सबै एकातिर एउटै दृष्टिकोण बोक्नेहरू त हुँदैन
तपाईँलाई चाहिँ कस्तो लागेको छ? तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ?
होइन। त्यसैले त अब कतिपय अब शब्द शब्दावली प्रयोगको विषयलाई लिएर अब कतिपयलाई त्यो कुरा अलिक खरो भयो भन्न सक्छ, कतिपयले पार्टीको स्थापित मान्यताभन्दा पर गएर कसैले लेखिरहन्छ, कसैले चाहिँ होइन पार्टीको विधानभन्दा पर पार्टीमा विवाद छ भन्ने जस्तो हिसाबले अनेक ढङ्गले चाहिँ छरपष्ट ढङ्गले ओपनली चाहिँ लेखिरहन्छ भने त्यो कुराको बारेमा फेरि केही भन्नै हुँदैन भन्ने कुरा पनि त भएन नि।
हजुर होइन, तर अब हिजो अध्यक्षज्यूले म झोले हुँ भन्दाखेरि अरूले पनि हो हामी पनि झोले हुँ भन्नेहरूलाई अध्यक्षज्यूले
यसैले मतलब यस्तो हो, खास गरी कस्तो भयो भने अब अहिले चाहिँ हामी त अब कार्यकर्ता तहमा हामी हेरिरहेकै छौँ, पार्टीको चाहिँ यो नेतृत्व तहको कतिपय विवादहरूलाई, कतिपय शैलीहरूलाई हामी पनि हेरिरहेका छौँ, वाच गरिरहेकै छौँ होइन।
हजुर
अब तिनै नेताको अथवा पार्टी अध्यक्षज्यूको वरिपरि बसेर जति पनि साथीहरू हिजो बस्नुभयो, उहाँलाई सघाउनु पनि भयो होइन, उहाँले अध्यक्षज्यूले पनि उहाँहरूलाई बोकेर पनि हिँड्नु भएको छ। तर अब तिनै बिचमा के भएको हो त भन्ने सन्दर्भमा त आधिकारिक रूपमा पार्टीको आधिकारिक बैठकमा, केन्द्रीय कमिटीको बैठकमा एउटा चाहिँ आधिकारिक कुनै प्रस्ताव नआइकन त हामी त छलफलको विषय त बनाउँदैनौँ त्यो कुरालाई।
हजुर
त्यो त आम जनताको बिचमा अथवा तपाईँहरूले प्रश्नकर्ताले प्रश्न गरेर छलफल आएको न हो यो सबै कुरा। तर यो छलफलको विषय त कहाँ हुन्छ भन्दा आधिकारिक रूपमा पार्टीको चाहिँ प्रस्ताव तयार भएर त्यो प्रस्ताव चाहिँ केन्द्रीय कमिटीको बैठकमा छलफलमा आएपछि हामीले हाम्रो दृष्टिकोण त त्यहीँ राख्ने होला, ती मत विमत हुने होला, ती थिनोफानो गर्ने होला।
ठिक छ, तर अब यो सँगै हजुर ठिक छ, ल ठिक छ। अब यससँगै उब्जिएको एउटा अर्को प्रश्न के हो भने नेताज्यू, योसँगै उब्जिएको एउटा अर्को प्रश्न के छ भने एमालेलाई खरानी बनाउने काम ओलीले गरेको भन्ने तपाईँहरूलाई लाग्छ भने उहाँसँगै खरानी बनाउन अरू पनि साथमै हुनुहुन्थ्यो जसका बारेमा हामीले चर्चा गऱ्यौँ। ओली असक्षम हुँदाखेरि बाँकी टप लिडरहरू चाहिँ कसरी सक्षम हुनुभयो?
अब यसैले त हामी के भन्न चाहन्छौँ भने अब यो सबै मत विमतहरूलाई ओपनली छरपष्ट गर्ने भन्दा एउटा औपचारिक प्रस्ताव तयार गरोस् र त्यो औपचारिक प्रस्ताव केन्द्रीय कमिटीको बैठकमा आए पछाडि केन्द्रीय कमिटीका सदस्यज्यूहरूले आफ्ना दृष्टिकोणहरू राखेर ती प्रस्तावलाई जस्ताको तस्तै पारित गर्ने कि परिमार्जनसहित पारित गर्ने हो कि अथवा खारेज गर्ने हो कि, त्यो त केन्द्रीय कमिटीको विषय होला नि त। त्यसो भएको कारणले अहिले भर्खरै तपाईँको चाहिँ को नेताले कसको विरुद्ध कहाँ के लेख्यो, कहाँ बोल्यो भन्ने कुरालाई हामी धेरै इस्यु त बनाइरहेका छैनौँ इनर पार्टी जीवनमा।
हजुर, होइन, तर मूल प्रश्न के हो भने यदि अध्यक्ष ओलीलाई तपाईँ असक्षम हो भनेर तपाईँहरूले भन्नुहुन्छ भने तपाईँसँगै रहेका, तपाईँकै कोटरीमा रहेका मान्छेहरू त्यो टिमै असक्षम हो भनेर भन्न सक्नु पर्यो नि त।
त्यो त जोडिन्छ, त्यो त सबै जोडिन्छ नै, किनभने पार्टी भने त कुनै एउटा व्यक्ति मात्र त होइन। एउटा व्यक्तिलाई कारबाही गर्दा वा व्यक्तिलाई हटाउन साथ फेरि सबै कुरा मिलिहाल्ने बनिहाल्ने पनि होइन, होइन? त्यसैले तपाईँको चाहिँ पार्टी भने त एउटा भनौँ न सदस्यहरूको एउटा शक्तिको एउटा उनै हुन्छ नि, होइन, समूह हुन्छ। त्यसो भएको कारणले अब त्यो समूहलाई चाहिँ व्यवस्थित गर्ने विधान हुन्छ, विधिहरू स्थापित गरिएको हुन्छ। त्यसैले सक्षम र असक्षमताको कुरा चाहिँ सिँगै पार्टीको चाहिँ यो सबै अहिलेको प्रक्रियाभित्रका सबै कुराहरूको चाहिँ अनुसन्धान र सबै कुराहरूको समीक्षा नगरिकन कोही एउटा व्यक्तिलाई वा कोही अर्कोलाई आरोप लगाएर उम्किने ठाउँ चाहिँ छैन। तपाईँले भन्नुभएको सत्य कुरा हो, कोही कसैलाई दोष लगाएर उम्किन चाहिँ हामी सक्ने स्थितिमा छैनौँ।
हजुर, अध्यक्ष ओलीलाई असक्षम भनेर विष्णु पौडेल र शङ्कर पोखरेलहरूले भन्ने हो भने उहाँ तपाईँहरूले चाहिँ नि तपाईँहरू पनि असक्षम हो, तपाईँहरूले पनि उहाँलाई अध्यक्षज्यूलाई साथ दिनुभयो, उहाँलाई काँधमा बोक्नुभयो, उहाँले गरेका गलत निर्णयमा होमा हो मिलाउनु भयो भनेर त भन्न सक्नु पर्यो नि तपाईँहरूले, किन भन्न सक्नु भएन?
ठिक छ, त्यसको कुरा चाहिँ मैले अघि नै भने नि, यदि त्यस्तो हो, त्यस्तै प्रस्ताव चाहिँ आएछ भने केन्द्रीय कमिटीको बैठकमा के गर्ने आफ्नो दृष्टिकोण त हामीले त्यहीँ राखौँला नि, त्यहीँ छलफल गरौँला। सक्षम को को हो, असक्षम को को भयो भन्ने कुराको सन्दर्भमा त हामीले औपचारिक बैठकहरूमा त छलफल गर्न पाएको छैन। यो त बाहिर आएको चर्चाको विषय नै हो।
ठिक छ, त्यसो भए अहिलेको अवस्थामा केपी ओलीलाई अध्यक्षबाट हटाउनु उपयुक्त हो कि होइन त, तपाईँको विचार के हो?
भने यस्तो अहिले भर्खरै अब हामीले चाहिँ खास गरी भदौ 23-24 को परिघटना पश्चात अब पार्टीभित्र हामीले चाहिँ एउटा महाधिवेशनको माहौल बनायौँ, महाधिवेशन गऱ्यौँ र महाधिवेशनले अध्यक्षज्यूलाई अब पुनः फेरि अध्यक्ष मानेर महाधिवेशनले छानेर आयौँ।
हजुर
यद्यपि त्यसभन्दा पछाडि भएको निर्वाचनमा अब हामीले अपेक्षा गरे अनुरूपको चाहिँ परिणाम आएन। त्यो परिणाम नआइसके पछाडिको यो चाहिँ अहिलेको पछिल्लो परिघटना चर्चा परिचर्चा त्यस कारणले बनेको हो।
हजुर,
परिणाम अलि राम्रै आएको थियो भने अब त तपाईँले अघि जुन शब्दावलीहरू जुन ढङ्गले अध्यक्षज्यूलाई ग्लोरिफाई गर्नुहुन्थ्यो साथीहरूले, त्यही पनि गर्नुहुन्थ्यो होला। तर अब अहिले परिणाम नआइसके पछाडिको परिदृश्यमा आएका कतिपय विचारहरू न हुन् र ती विचारहरू पनि अब औपचारिक रूपमा व्यवस्थित भएर औपचारिक दर्ता त भएको छैन र अनौपचारिक ढङ्गले अब कतिपय ठाउँको ठाउँ व्यक्त अभिव्यक्त भावनाहरूको कारणले सामाजिक सञ्जालहरूमा लेखिएको कारणले चर्चा भएको नै हो यो विषय। त्यसैले यो विषयलाई औपचारिक रूपमा केन्द्रीय कमिटीको बैठकमा आए पछाडि केन्द्रीय कमिटीले जुन ढङ्गले पारित गर्छ त्यो ढङ्गले अगाडि बढ्ला।
ठिक छ।
त्यस्तो हुँदाखेरि मलाई लाग्छ
त्यसो भए यो बताइदिनुहोस् न, अबको अध्यक्ष विद्या भण्डारी हो भनेर पनि उहाँलाई एमालेमा प्रवेश गराइएको भनेर चर्चा थियो, उहाँबारे अहिले पछिल्लो समय केही चर्चा छ?
होइन, त्यस्तो त यस्तो पनि हो, किनभने एमाले भित्र अब जिम्मेवारी लिनै नसक्ने, अब जिम्मेवारी वहन गर्नै नसक्ने मान्छेहरूको कमी चाहिँ छैन। किनभने एमाले एउटा विशाल पार्टी छ, यहाँभित्र थुप्रै नेताहरूको चाहिँ एउटा पुञ्ज छ, होइन, सबै सक्षमहरू नै छन्। त्यसैले अब ठिक छ, एउटा विधिपूर्वक भर्खर महाधिवेशन भएको छ, अब अध्यक्षको बारेमा के गर्ने अथवा अध्यक्ष बाहेक अरूको बारेमा के गर्ने, हिजो अध्यक्षज्यूसँगै अब सक्षम र असक्षमताको चाहिँ पगरी गुत्दै गर्दाखेरि अब सँगै सँगै पनि होला, किनभने उहाँ अध्यक्षसँग सँगै बसेर काम गरेकै साथीहरू हुनुहुन्छ। त्यसो भएको कारणले त्यसको बारेमा छलफल गरेर निष्कर्ष ननिकालिकन अहिले भर्खरै फलानु अध्यक्ष तिलानो अध्यक्ष भनेर बहस गर्ने ठाउँमा हामी छैनौँ। त्यो अध्यक्ष को हुने भन्ने कुरा त अब आगामी अर्को महाधिवेशनबाट अब महाधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा पनि छलफल होला, होइन। अब विशेष महाधिवेशनतिर पनि जानुपर्छ भन्नेहरू पनि देखिएको छ, अथवा नियमित महाधिवेशनमा अब अर्को कसलाई अध्यक्ष बनाएर जाने त भन्ने सन्दर्भमा त सदस्यहरूको बिचमा ती मत मतान्तर होला, ती भोटिङ होला। त्यसैले विधिभन्दा पर एमाले जाँदैन, विधिपूर्वक नै सबै कुराहरू टुङ्गिन्छ। त्यसले विधिभन्दा पर हुने बहसलाई चाहिँ लिएर अध्यक्षज्यूले केही अभिव्यक्तिहरू दिनुभएको हो।
ठिक छ नेताजी, अब जस्तो नेपो बेबी ट्रेन्डबाट जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले के के गर्यो भन्ने कुरा मैले यहाँ भनिरहन परेन। अहिले फेरि चाहिँ नि सात प्रदेशमा मिलिजुली सत्तामा रमाउन माओवादीसँग हात मिलाउनु भएको छ। माओवादीका प्रचण्डले चाहिँ तेस्रो पटक कोशीमा आफ्ना कान्छा ज्वाइँलाई मन्त्री बनाइदिनु भएको छ। पुराना दलहरू कहिले पनि सुध्रिएनन् भनेर जनताले व्यापक रूपमा आलोचना गर्न थालेका छन्, के भन्नुहुन्छ?
यसमा त मलाई त अझ 79को निर्वाचनसम्मै जान चाहन्छु म चाहिँ।
हजुर,
79को निर्वाचनमा एमालेलाई एक्लै बनाएर अरू 5 दल गठबन्धन गरेर चुनाव लडेको हो र 5 दल गठबन्धन गरेर चुनाव लडिसके पछाडि त्यही 5 दलको गठबन्धन यद्यपि त्यति बेला सरकारमा तपाईँको चाहिँ त्यति बेलाको रासोपा रवि लामिछाने गृहमन्त्री सहित होइन अब चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री सहित सरकारमा संलग्न हुनुहुन्थ्यो र हामीले त्यो 5 दलीय गठबन्धन गरेर चुनाव लडेर एमालेलाई हराइसके पछाडि एमाले त्यति बेलै सरकार बनाउने, सत्ता सञ्चालन गर्ने, 5 दलको गठबन्धनमा फुट हुने र अर्को दलसँग मिलेर सरकार बनाउने कुरामा हामी लाग्नु हुँदैन थियो र हामी त्यसरी लाग्यौँ र लागेको कारणले त्यो सरकारहरू हट्यो र पछिल्लो कालमा एमाले र कङ्ग्रेसको चाहिँ संयुक्त सरकार बन्यो। अब त्यस पछाडि जनतामा अलिकति चाहिँ त्यसको नकारात्मक प्रभावहरू पर्दै गएकै हो र अहिले पनि अब हामीले यसो प्रदेशतिरको को को मुख्यमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने भन्ने कुरामा बढी खेल्न थाल्यौँ भने जनताले अझ थप सजाय दिन सक्छ। त्यसैले नेकपा एमाले अब बन्ने बनाउने हो भने चाहिँ हामीले अर्को 10 वर्ष हामी प्रतिपक्षमा बस्न सक्छौँ। 10 वर्ष कुनै पनि पद बेगर पनि एमाले बस्न सक्छ र पार्टी निर्माणमा लाग्नुपर्छ भन्ने कोर्ससहित त्यो अभियानसहित पार्टी बनाउने अभियानमा लाग्यौँ भने एमाले बन्छ। तर अब यो नेताहरूको को फेर्ने को नफेर्ने, अब को चाहिँ पुनर्गठन हुने को पुनर्गठन नहुने जस्ता यो अनावश्यक डिभिजनको बहसहरूमा हामी लाग्न थाल्यौँ भने जनताले थप सजाय दिनेवाला त छँदैछ। त्यसैले अब अहिलेको यद्यपि अब एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुको नाताले प्रदेशमा चाहिँ एउटा संवैधानिक रिक्तता हुने, सरकारको रिक्तता हुने अवस्था अनि थप मध्यावधि प्रदेशको पनि मध्यावधितर्फ गएर अर्को मुलुकले थप व्यवहार चाहिँ बेहोर्नु पर्ने अवस्था, यस्तो स्थिति नहोस् भनेर अलिकति जिम्मेवारी वहनका साथ अब सरकार विहीनताको अवस्था नहोस् र प्रदेशमा एउटा चाहिँ अराजकता नहोस् भन्ने सन्दर्भमा हामीले अहिले सरकार गठनका
होइन, तर सरकार यहाँ सुन्नुहोस् न, यसलाई अलिकति तपाईँले भनौँ न एक हिसाबले यो बङ्ग्याइरहनु भएको जस्तो महसुस गरेको छु। सरकार विहीनताको अवस्था त कोशीमा मात्रै थियो नि, तर तपाईँहरूले सातै प्रदेशमा तपाईँहरूको सहमति भयो, त्यहाँ सरकार ढाल्ने बनाउने खालको चाहिँ नि खेल भयो नि त। यो कुरा चित्त बुझाएन नि जनताले।
अब ठिकै छ। त्यसैले त अब जस्तो प्रमुख राजनीतिक दल, प्रमुख साझेदार दल भने त नेपाली कङ्ग्रेस थियो त्यति बेला र नेपाली कङ्ग्रेसले सातै प्रदेशबाट आफू सरकारबाट हट्ने पछाडि जाने भनिसके पछाडि एउटा त्यहाँपछि त सरकार त नहुने स्थिति त बन्यो, सातै प्रदेशमा त समस्या त बन्ने स्थिति बन्यो, जसका कारणले गर्दा हामीले चाहिँ प्रदेशमा उपस्थित राजनीतिक दलहरूको बिचमा बहसहरू हुँदै जाँदा, छलफल हुँदै जाँदा कुन कुन प्रदेशमा को को मिलेर सरकार बनाउने त हो भन्ने सन्दर्भमा केही सहमतिहरू जुट्यो हो, जसका कारणले गर्दा अब सरकारै नभएर बस्ने भन्दा बजेट पारित गर्ने, अब विकास निर्माणका, मझौला विकास निर्माणका सबै राष्ट्रिय गौरवका आयोजना बाहेक मधेस मझौला विकास निर्माणका सबै कामहरू त प्रदेशले गर्छ र प्रदेश चाहिँ बजेट विहीनताको अवस्था पुग्ने पनि स्थिति बन्दै गयो।
हस्, ठिक छ माननीयज्यू,
त्यस्तो नहोस् भन्ने कुरामा अलिकति पहल कदमी लिएको
ठिक छ नेताजी, सुन्नुहोस्, अब ठिक छ, तपाईँले त्यति कुरा भनिहाल्नुभयो, तर स्पष्ट कुरा के हो भने जनताले मन पराएका छैनन्। मैले यो कुरा तपाईँलाई भनिदिएँ, जनताले मन पराएका छैनन्।
हो। यो कुरा त मैले अघि नै 79 पछिको निर्वाचनको सन्दर्भलाई समेत जोडेर त्यसपछिको कुरामा अहिले पनि को मन्त्री बन्न पाइन्छ कि, को मुख्यमन्त्री बनाउन पाइन्छ कि, सरकार पो अलिकति टिकाउन सकिन्छ कि भन्ने जस्ता निहित कुराहरूलाई चाहिँ ध्यानमा राखेर सरकार गठन गर्ने वा विघटन गर्ने कुरातर्फ लाग्यो भने जनताले थप सजाय दिन सक्छ भनेर मैले त अझ भनि नै हालेँ त।
ठिक छ, अब मेरो अन्तिम प्रश्न तपाईँलाई, अहिलेको रासोपा सरकारले गरिरहेको काम हेरेर तपाईँलाई चाहिँ प्रशंसा गर्न मन लागेको र आलोचना गर्न मन लागेको एउटा एउटा कुरा तपाईँले भनिदिनुहोस् त ल,
अब अहिले नै किनभने नेपाली जनताले अब लगभग 275मा 182 सिट, अझ थप अहिले स्वतन्त्र एकजना जोडेर 183 सिट सहितको अब त्यस्तो प्रचण्ड बहुमत, अब दुई तिहाई नै भनौँ एक हिसाबले, त्यति दिए पछाडि जनताले विश्वास गरेर त्यत्रो चाहिँ जनमत दिइसके पछाडि त्यसमा खरो उत्रिनुपर्छ र चलाउनु पर्छ।
एकदम सटिकमा।
5 वर्ष म्यान्डेट दिएको छ, चलाउनु पर्छ, तर 5 महिनामै उहाँहरूले आफ्नो म्यान्डेटलाई चाहिँ लुज गर्दै गएको जस्तो देखिएको छ। र धेरै अब मूलत मुलुक सञ्चालन भनेको आर्थिक विषयसँगै जोडिन्छ र आर्थिक विषय चाहिँ एकदमै डाबाडोल र एकदम तपाईँको चाहिँ अहिले खास गरी हरेक क्षेत्र, आर्थिक क्षेत्र, अर्थतन्त्रका हरेक क्षेत्रहरू नकारात्मकतातर्फ अगाडि बढेको छ। त्यसरी हेर्दा अब सरकार 5 वर्ष चलाउनु पर्ने सरकार 5 महिनामै पुगेको छैन, तर पनि तपाईँको चाहिँ डामाडोल हुने खालको स्थिति, आफैभित्र फेरि तपाईँको चाहिँ झगडा, यद्यपि अरू राजनीतिक दलहरू पनि छ, अब इन्टर झगडा त अघि एमालेको बारेमा हामीले राम्रै कुरा गऱ्यौँ, त्यसैले आफ्नो दलभित्र पनि अब एकमना एकता नभइरहेको अवस्था, त्यसो हुँदा सरकारको गतिको हिसाबले हेर्दाखेरि अब सकारात्मक ढङ्गले सोच्न सकिने स्थिति छैन।
राम्रो प्रशंसा गर्न लायक काम चाहिँ केही छैन, केही देख्नु भएन।
अब त्यस्तो त उहाँहरूले हामीले यो गऱ्यौँ भनेर भनेको पनि अवस्था देखिएन। त्यसले हामीले यो चाहिँ गऱ्यौँ, हामीले यो कार्यकालभित्र यो चाहिँ गऱ्यौँ है भनेर अहिलेसम्म उहाँहरूले आफूले घोषणा गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीज्यू स्वयंले तपाईँको चाहिँ बोल्ने र केही कुराहरू घोषणा गर्ने कुरा गर्नु पर्थ्यो, त्यस्तो पनि गर्न सक्नु भएको छैन। यद्यपि उहाँ त पार्लियामेन्टमै एब्सेन्ट भइरहनु भएको छ, पार्लियामेन्टमा जानै उहाँलाई डर लागिरहेको छ, एक्लै महसुस गरिराख्नु भएको छ। अब धन्नै 2/3 चाहिँ सङ्ख्या छ, त्यत्रो सङ्ख्या हुँदा पनि उहाँले आफूलाई एक्लो महसुस गरिराख्नु भएको छ। त्यसरी हेर्दाखेरि धेरै सकारात्मक चाहिँ यसले केही न केही गरिहाल्ला भनेर जनता चाहिँ आशावादी हुनुपर्ने ठाउँ चाहिँ अब देखिँदैन।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकहरू, कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। शर्मिला बास्कोटे 23 वर्षकी भइन्, साथमा 1 वर्षका छोरा छन्, तर गएको असार महिनामा उनका पतिलाई अपराधीहरूले छुरा प्रहार गरेर ज्यान नै लिए। सम्पत्तिको नाममा डेरामा भएका भाँडाकुँडा ओढ्ने ओछ्याउने सिवाय केही पनि छैन, न घर न जमिन न शर्मिलासँग कुनै आम्दानीको स्रोत। सासू ससुरा पनि बितिसके। पतिको निधन भएको बेला काजक्रिया गर्ने पैसा पनि थिएन। उनका पति ट्याटु आर्टिस्ट थिए। सामान्य विवादमा चिनजान बिनाका मानिसहरूले उनको ज्यान नै लिए। दुःखको सागरमा फसेकी यी अबला नारीले आफू कसरी बाँच्ने, 1 वर्षको छोराको पालन पोषण कसरी गर्ने सोच्न सकिरहेकी छैनन्। दुःख र शोकमा परेकी एक नारीले हामीलाई सुनाएका विवरणका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
टाटु बनाउने विषयमा भएको सामान्य विवादकै कारण अपरिचित व्यक्तिले पतिको ज्यान लिएपछि अहिले बर्दिवासकी 23 वर्षीय शर्मिला बास्कोटे पीडामा छिन्। टाटु खोपेको पारिश्रमिक 5000 रुपियाँ लाग्ने जवाफ दिएपछि बार्गेनिङ चल्यो र बढी लिन खोजेको भन्ने विषयमा विवाद सुरु भएपछि टाटु आर्टिस्ट समेत रहेका शर्मिलाका पति आकाश रसाइलीमाथि छुरा प्रहार गरिएको थियो। विवाह भएको 2 वर्ष र एक छोराका पिता रहेका आकाश परिवारसहित भक्तपुरमा डेरा गरेर बस्न थालेको 5 दिन मात्रै भएको थियो। 2083 असार 8 गते साँझ भएको यस घटनाले शर्मिला र उनका छोरालाई बेसहारा बनाएको छ। पतिको निधन भएपछि शर्मिलासँग अहिले कुनै रोजगारी, सम्पत्ति, सहयोगी र संरक्षक कोही पनि छैनन्। पतिका आमा बुबाको पनि निधन भइसकेको छ। आफ्नो जीवनसाथी गुमाउनुको पीडा र नाबालक छोराको भविष्य सम्झेर शर्मिला थप चिन्तित बनेकी छिन्।
हाम्रो आमा छोराको त संसारै उजाडियो, अब केही पनि छैन हामीसँग। जे थियो त्यो त तिनीहरूले खोजिदिइहाल्यो, अब हामीसँग केही पनि छैन। न हामीलाई हेर्ने मान्छे छ, न हाम्रो कोही छ। बिहे गरेको पनि भर्खर 2 वर्ष मात्र भएको थियो, जम्मा 2 वर्ष मात्रै भएको थियो। मर्नु भन्दा त्यही मर्ने महिना नै 2 वर्ष भएको। एउटा पानी पनि भन्न नदिएर, घरमा आउनु पनि नदिएर तिनीहरूले बाटोको बाटोमै मारिदियो। 3 जना लागेर तर्पाई तर्पाई मार्यो तिनीहरूले।
असार 8 गते साँझ बिरामी परेका 1 वर्षका छोरालाई अस्पताल लगेर फर्केका आकाश र शर्मिला भक्तपुर आफ्नै कोठामा थिए। शर्मिला खाना बनाउन व्यस्त रहेका बेला उनका पति आकाश तरकारी लिन भन्दै बाहिर निस्किए। तर खाना पाक्दा समेत आकाश नफर्किएपछि खोजी गर्न निस्किएकी शर्मिलालाई प्रहरीले फोन मार्फत तपाईँको पतिलाई चक्कु प्रहार भई अस्पताल लगिएको छ भनेर जानकारी गरायो। शर्मिला अत्तालिँदै अस्पताल पुग्दा आकाशको अवस्था नाजुक भइसकेको थियो। उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा पनि थिएनन्। शर्मिलाका अनुसार तरकारी किन्न गएका आकाश एकजना साथीसँग होटलमा बसेर खाजा खाइरहेका थिए। उनी ट्याटु आर्टिस्ट भएकाले त्यहीँ बसेका अन्य 3 जनाले ट्याटुको मूल्य सोधेपछि आकाशले 5000 रुपियाँ लाग्ने बताएको विषयमा रमेश कुवर, दोर्जे शेर्पा र आयुष कार्कीसँग विवाद भयो। विवादका क्रममा रमेश र आयुषले आकाशलाई समातेर दोर्जेले चक्कु प्रहार गरेको दावी परिवारको छ।
आफ्नो बुढा बाँचिदिएको भए हुन्थ्यो, बरु अपाङ्ग भए पनि हात खुट्टा नचल्ने, शरीरै नचल्ने भए पनि नि आफूलाई त चल्थ्यो जिन्दगी, त्यस्तो चाहिँ सोच थियो आफ्नो। अनि तिनीहरूको रिसै थियो भने त्यति सानो कुरामा रिस थियो भने पनि हात खुट्टा भाँचिदिएको भए पनि त्यति हामीलाई पिर पर्थेन। अब मेरो बाबुले बाबा भन्ने नाम त सुन्न पाएन, अब उसले बाबा कस्तो थियो भनेर उसलाई याद पनि भएन। यति सानो उमेर, भर्खर 1 वर्षको छ मेरो छोरा, अनि म 23 वर्षको, बोल्नै नसक्ने, त्यो ब्लडहरू धेरै, अनि उनीहरूले मुटु छेडेर कलेजो पनि छेडेर यस्तो मुखी हानिदिएको, यस्तोमा भित्रै मुटु छेडिने कलेजो छेडिने गरी हानिदिएको फोक्सो।
परिवारको गुनासो, न्यायको माग। अपरिचित व्यक्तिहरूले सानो कुरामा विवाद हुँदा अचानक आफ्नो पतिको ज्यान लिएपछि शर्मिला र उनका 1 वर्षीय दुधे बालकको संसार उजाडिएको छ। परिवारमा पतिको सहारा गुमाएकी शर्मिलाले भनेकी छिन्, कहिल्यै नदेखेका अन्जान व्यक्तिले मेरो पतिको ज्यान लियो, त्यति सानो कुरामा ज्यान किन लिए? के उनीहरूलाई कसैले ज्यान लिन लगाएको हो? दोषीलाई कडा कारबाही गरी मलाई न्याय चाहिन्छ।
छोरालाई आफू जस्तो जस्तो जे भोगे पनि आफ्नो छोराको जिन्दगी राम्रो होस्, भोलिको दिन छोरा पढोस्, अनि हाम्रो लागि एउटा छोरा भयो, हाम्रो लागि त्यही खुसी थियो। धन सम्पत्ति नभए नि हामी धेरै खुसी भएर बसेको थियो तिनजना। अब यो छोराले भोलिको दिन यो छोरालाई त सबैभन्दा गाह्रो छोरालाई भयो, आफ्नो बाउ जस्तो अरू को हुन्छ र आफ्नो बाउ भइदिएको भए यो छोराको जिन्दगी राम्रो हुन्थ्यो। अनि उसले आफ्नो बाबा पनि बन्न नपाएर यति सानो उमेरमा यस्तो भयो, बाउ पनि राम्रोसँग चिन्न नपाएर, बाउ पनि बन्न नपाएर।
शर्मिलाका अनुसार सासू ससुरा वा अन्य सहारा दिने कोही पनि नभएको उनले बताएकी छिन्। पति गुमाएपछि अहिले माइतबाट उनकी आमा आएर उनलाई सम्हालिरहेकी छिन्। शर्मिलाकी आमा पवित्रा बास्कोटेले पनि ज्वाइँको ज्यान गएपछि छोरी र नातिको भविष्य अन्धकार बनेको बताउँदै राज्यसँग उचित न्यायको अपिल गरेकी छिन्।
अब मेरो छोरी अब ज्वाइँले अब आफै ल्याउनु भएको, यिनीहरूको अब भागी बिहा भएको हो।
बाँकी विवाह। हजुर।
अब बिहा गरेको 2 वर्षमा अब ज्वाइँलाई मारिदियो। ज्वाइँले अब राम्रोसँग पाल्नु भएको थियो, अनि सम्पत्ति नभए पनि आफूले मिहिनेत गरेर राम्रोसँग पाल्नु भएको थियो। अब मेरो ज्वाइँलाई तिरिन्टा लागेर मारिदिए चक्कु हानेर। अब नाति छ, 1 वर्षको भयो। अनि अब यसको भविष्य, अब यिनीहरूलाई खाना लाउन यिनीहरूलाई कसले दिन्छ? अब हामी अब बाबु र म मात्रै हो, यसको बुवा र म मात्रै हो है, यसको बुवा र म मात्रै हो। हामी कति नै दिन बाँच्छौँ? त्यो अब छोरीको जिन्दगी छुट्टै बर्बाद भयो, अब नाति बाबु भन्न नपाउने भयो। अहिले आएको बालेन सरकारले पनि सुनेर मेरो छोरा राम्रोसँग न्याय गरिदिनु, मेरो ज्वाइँको न्याय दिनु।
पीडित परिवारले प्रहरी प्रशासन र अदालतबाट घटनाको निष्पक्ष छानबिन र न्यायको जोरदार माग गरेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरले उक्त घटनाको अनुसन्धान गरी असार 30 गते नै सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। पक्राउ परेका 3 जना मध्ये आयुष कार्कीमाथि मुद्दा चलाउन नमिल्ने भएकाले उनी रिहा भएको र बाँकी 2 जना पूर्वपक्षका लागि थुनामा पठाउने आदेश अनुसार सुन्धारा कारागारमा राखिएको डीएसपी दीपक कार्कीले जानकारी दिएका छन्। साथै उनले कानुन अनुसार पाउनुपर्ने क्षतिपूर्तिको समेत दावी गरिएको बताएका छन्।
त्यही 8 गतेको घटना रहेछ होइन हजुर। त्यसपछि त्यही दिन 3 जनालाई पक्रेर अनुसन्धान प्रक्रिया पुरा गरेर 30 गते हामीले अनुसन्धान प्रतिवेदन पेश गऱ्यौँ सरकारी कार्यालयमा। त्यसपछि एकजनालाई चाहिँ मुद्दा नचल्ने निर्णय भएर छुट्नु भएको छ।
छुट्नु भएको चाहिँ को हो?
यो चाहिँ आयुष कार्की भन्ने चितबहादुर कार्की। दुईजना चाहिँ पूर्व पक्षको लागि केन्द्रीय कारागारमा सुन्धारामा जानुभएको। त्यसको अब क्षतिपूर्तिको पनि हामीले त्यो कानुन बमोजिम माग दाबी गर्नु पाउने हामीले नि गरेका छौँ। अरू कानुनभन्दा बाहेकको त हामीलाई भएन, कानुन बमोजिम गर्ने हामीले माग दाबी गरेका छौँ।
दर्शकहरू, सामान्य विवादमा पति आकाश रसाइलीको हत्या भएपछि शर्मिला बास्कोटे पूर्ण रूपमा बेसहारा बनेकी छन्। सम्पत्तिको नाममा केही नभएकी, सासू ससुरा पनि नभएकी शर्मिलालाई अहिले आफू कसरी बाँच्ने र दुधे बालक कसरी हुर्काउने भन्ने ठूलो चिन्ता छ। एकातिर पति गुमाउनुको असह्य पीडा छ भने अर्कोतिर जीवन गुजारा कसरी गर्ने भन्ने चिन्ता छ। यो दुःखद घडीमा उनले राज्यबाट उचित क्षतिपूर्ति र दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको माग गरेकी छन् र दोषीलाई सजाय दिनु र परिवारलाई राहत दिनु राज्यको प्रमुख दायित्व नै हो। तर न्यायिक प्रक्रिया नटुङ्गिने बेलासम्म कसैले एउटा जागिरकै मात्र प्रबन्ध गरिदिए भने पनि आफू र आफ्नो बच्चाको जीवन गुजाराका लागि टेवा पुग्ने अपेक्षा उनले गरेकी छिन्। थाहा छैन यति सानो उमेरमा उनले यो वज्रपातलाई कसरी सहन्छन् र आफ्नो बच्चालाई कसरी हुर्काउँछिन् त्यो थाहा छैन। तर उनको अपेक्षा अहिलेका लागि एउटा जागिर मात्रै कसैले प्रबन्ध गरिदिए भने आफ्नो जीवन गुजारा गर्न र बच्चाको जीवन गुजारा गर्न केही हदसम्म टेवा मिल्छ कि भन्ने किसिमको अपेक्षा गरेकी छन्। र यसतर्फ हामी सम्बन्धित राज्यका निकायहरूलाई अनुरोध गर्न चाहन्छौँ र हाम्रा दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि कोही कसैले यहाँहरूले यी नारीलाई सहयोग गर्छु भनेर मनैदेखि सोच्नुभयो भने कृपया यसका लागि पनि सोचिदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको सानो सहयोगले उनको जीवन गुजारामा ठुलो टेवा पुग्नेछ, यो हामीले अपेक्षा लिएका छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँदेखि धनगढीसम्म जाने बसको कन्डिसन सही सलामत हुन पर्छ कि पर्दैन? यति लामो दूरीमा चल्ने बस 2 महिना बिग्रेर थन्किएको थियो। राम्रो मर्मत नगरी बसभरि यात्रु राखेर धनगढीतर्फ गुड्यो। बाटोमा 4 पटक बिग्रियो। यात्रुले मर्मत नगरी किन चलाएको भनेर आक्रोश पोखे। बसका चालक सहचालकले उल्टै यात्रुमाथि हप्की दप्की गरे। बर्दियामा पुगेपछि दुर्घटनामै पर्यो। घाइते यात्रुलाई छाडेर चालक सहचालक भागे। घाइतेहरूको उपचारमा 60 लाख खर्च भइसक्यो। उपचारको जिम्मेवारी लिन यहाँ बसका सञ्चालक तयार छैनन्। यो घटना मालिका यातायात प्रणालीको ना 8 ख 1949 नम्बर बसको हो। घाइते यात्रुलाई सबै मिलेर कसरी कसरी दुःख दिइएको छ भन्ने विस्तृतमा खुलाएर तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
बर्दिया राष्ट्रिय निकुञ्जमा 3 महिना अघि भएको खप्तड मालिका यातायात प्रणालीको ना 8 ख 1949 नम्बरको बस दुर्घटनामा घाइतेहरूको पीडामाथि राज्यका जिम्मेवार निकाय र यातायात व्यवसायीले चरम खेलबाड गरिरहेको पाइएको छ। उपचारका लागि 55 लाख रुपियाँभन्दा बढी ऋण बोकिसकेका घाइतेहरू न्यायको भिख मागिरहँदा दोषीहरू पनि खुलेआम घुमिरहेका छन्। आर्थिक अवस्था अत्यन्त कमजोर भएका परिवारलाई हाल उपचार खर्च जुटाउन गम्भीर कठिनाई उत्पन्न भएको छ। दुर्घटनापछि समयमै आवश्यक उपचार उपलब्ध नगराइएको, उपचारमा चरम लापरवाही गरिएको तथा गाडी धनीबाट निरन्तर धम्की र शास्ति खेप्नु परेको पीडित परिवारले गुनासो गरेका छन्।
बर्दियाका सिडिओ, त्यहाँका प्रशासकहरूले जो घाइते पक्षप्रति देखाउनु पर्ने सहानुभूति, जो गर्नुपर्ने सहयोग थियो, त्यो अलि पनि गरेको हामीले महसुस गरेनौँ। उल्टै गाडी पक्षसँग मिलेर प्रमाण नष्ट गर्ने हिसाबले बिग्रेको गाडीलाई मर्मत गर्न पठाएका छन्।
गरिब गरिखाने वर्गको मान्छे, खेती किसानी छुट्यो, हाम्रो धान लाउने कुरा छुट्यो, सबै छुट्यो। अब घर परिवार सबै बिचल्लीमा छ। यस्तो ममाथि उपचार गर्नुपर्ने संस्थाले, उपचार गर्नुपर्ने निकायले उपचार गर्नुको साटो ममाथि अनेक हदगण्डा, अनेक षड्यन्त्र अपनाएर मेरो बहिनीको ज्यान जोखिममा पार्ने, हामीहरूलाई मेन्टली रूपले कमजोर बनाउने, मेन्टली टर्चर गर्ने यस्तो किसिमको कार्य भइरहेछ। यसको कमसेकम म पनि यो देशको नागरिक हो। मेरो बहिनीले यो देशमा जन्मिनु कुनै अपराध गरे होइन, मेरो बहिनीले गरिब परिवारमा जन्मिनु कुनै अपराध होइन।
काठमाडौँमा 2 महिना थन्किएको बिग्रिएको बस 4 पटक इन्जिन बिग्रिँदा पनि चलाउँदा बर्दियामा भयो भयानक दुर्घटना। गत वैशाख 28 गते काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना 8 ख 1949 नम्बरको बस सामान्य अवस्थामा थिएन। बाटोमा 4-4 पटक इन्जिन बिग्रिँदा पनि चालक र सहचालकले पानी हाल्दै जबरजस्ती गाडी चलाइरहे। यात्रुहरूले अर्को गाडीमा पठाइदिने आग्रह गर्दा सहचालकले यो तिम्रो व्यक्तिगत गाडी होइन भन्दै हप्काएर चुप गराए। अन्ततः त्यही बिग्रिएको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा पुग्दा अगाडिको चक्का पड्किएर भयानक दुर्घटना भयो। बसमा सवार 22 जना यात्रु मध्ये केही गम्भीर र केही सामान्य घाइते भए। त्यसमा डडेलधुराको भागेश्वर गाउँपालिका 4 की 22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट पनि सवार थिए। दुर्घटनामा परेकी उर्मिला पल्टिएको गाडीमा नराम्ररी च्यापिएकी थिइन्, तर मानवीयता बिर्सिएर चालक र सहचालक घटना लगत्तै घटनास्थलबाट फरार भए। अझै पीडादायी कुरा त के छ भने च्यापिएर छटपटाइरहेकी उर्मिलाको शरीरमाथि नै टेकेर अन्य यात्रुहरू बाहिर निस्किएका थिए। उर्मिला च्यापिएकै अवस्थामा अल्पत्र छाडेर भागेका चालकले उनको ज्यान नै लिने उद्देश्य राखेका थिए कि भन्ने आरोप परिवारको छ। निकै बेरपछि बाटोमा हिँडिरहेका अन्य गाडीमा सवार यात्रुहरूको सहयोगमा उनलाई बाहिर निकालियो। दुर्घटना लगत्तै घाइतेहरूलाई पहिले लम्कीको अस्पताल पुर्याइयो। त्यहाँबाट निलमलाई धनगढी र उर्मिलालाई कोहलपुर लगियो, तर त्यहाँ पनि उपचार सम्भव नभएपछि दुवै दिदीबहिनीलाई काठमाडौँ रेफर गरियो। हाल उर्मिलाको ललितपुर स्थित नेपाल मेडिसिटी अस्पताल र निलमको कलङ्की स्थित नेसनल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा उर्मिला भट्टका दुवै हात भाँचिएका छन् भने निलम ओझा भट्टको एउटा हात भाँचिनुका साथै टाउकोमा गम्भीर चोट लागेको छ। घाइते मध्येकी निलम ओझा भट्टले सीता कुरा जनतासँग मार्फत गरेको गुनासो यस्तो छ।
बहिनीको दुइटै हात काटिदियो काटिदियो भनेर ती समितिवालाले टर्चर दियो त्यो त्यहाँ हस्पिटलमा। त्यो हस्पिटलमा टाइम टाइममा त्यो क्यान्टिनको दिदी आएर, त्यो समिति भलाइ कोषको समितिको मान्छे आएर तिमीहरूलाई मानसिक तनाव दिइराख्ने, आफ्नो उपचार आफै गर्नुपर्छ है तिमीहरूले, हामी गर्दैनौँ तिमी भन्ने, तिमीहरूको दयाले हामीले भनेको कागजमा साइन गरेन भने तिमीहरूको उपचार गर्दैन, तिमीहरूलाई के गर्छौ मलाई थाहा छ, तिमीहरू जे जे गर्न सक्छौ गर, के गर्ने हो तिमीहरूको भनेर उनीहरूले एकदमै हामीलाई मानसिक तनाव र शारीरिक पीडा दिनुभयो।
गाडीधनी र सिडिओको मिलोमतोमा पीडित परिवारमाथि अन्याय। दुर्घटनामा परेका उर्मिलाका दुवै हात र टाउकोमा तथा निलमको हातमा गम्भीर चोट लागेको छ। उनीहरूको उपचार खर्च अहिलेसम्म करिब 55 लाख रुपियाँभन्दा बढी पुगिसकेको छ। घाइतेहरूको उपचारमा दैनिक लाखौं खर्च भइरहेको बेला बिमा कम्पनी र गाडी धनी यज्ञराज हमाल पूर्ण रूपमा सम्पर्कविहीन भएका छन्। त्यति मात्र होइन, उपचार खर्च र क्षतिपूर्ति तिर्नबाट बच्न अस्पतालका डाक्टरहरूसँग मिलेर उर्मिलाका हात नै काट्न लगाउने षड्यन्त्र समेत रचेको गम्भीर आरोप परिवारको छ। गाडी धनी शिक्षण पेसामा पनि आबद्ध छन्। उनी कैलाली स्थित जनकल्याण इङ्ग्लिस बोर्डिङ स्कुलमा प्रधानाध्यापक हुन्। शिक्षण जस्तो गरिमामय पेसामा आबद्ध हमालले यो संवेदनशील र गम्भीर मामिलाबाट पन्छिन हर सम्भव प्रयास गरिरहेका छन्। उनी घाइतेको उपचार र क्षतिपूर्तिका लागि सहमति गर्न समेत तत्पर भएनन्। यतिसम्म कि पीडित परिवारले सम्पर्क गर्दा उनले आफू गाडी साउ नभएको भन्दै पन्छिने प्रयास गर्छन्। साथै आफूले गाडी बिक्री गरिसकेको बताउने गरेका छन्। बसका चालक सन्तोष मल्ल नै गाडी धनी हुन् भन्दै दुर्घटना लगत्तै पीडित परिवारलाई म्यासेज समेत गरेका थिए, तर उनी नै गाडी धनी रहेको पुष्टि यो पत्रले गर्छ। यी पत्र बस दुर्घटनापछि यज्ञराज हमालले गाडी धनीको रूपमा नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनी प्रालीलाई बिमा बापत प्राप्त हुने रकम उपलब्ध गराइदिनु भन्दै ब्याङ्कलाई पत्र लेखेका छन्, जहाँ हमाल गाडी धनीकै हैसियतमा देखिन्छन्। यी पत्रहरू हेर्नुहोस्।
मेडिसिटीमा लगभग 50 देखि 60 लाख जतिको उपचार खर्च आइसकेको होला। अनि नेपाल नेसनल हस्पिटल कलङ्कीमा 18 लाख रहेछ भन्ने कुरा मैले अस्ति थाहा पाएँ। त्योभन्दा पहिला हामीलाई 30 लाख जति छ पुगेको छ, 30 लाख तिरेपछि लगत तिमीहरूको बिरामीलाई, नत्र हामी छोड्दैनौँ भनेर भन्नुहुन्थ्यो।
मैले प्रत्येक ठाउँबाट साथीभाइ, इष्टमित्र, आफ्नो भएको सम्पत्ति सबै बेचेर ऋणदान गरेर ब्याजमा सहित पैसा लिएर मैले हस्पिटलमा लगाएको छु। त्यो सबै बिल भरपाईहरू सबै हस्पिटलसँग छन्, मसँग छन्। त्यो मेरो त्यो संस्था र गाडी साउले बेहोरी दिनु पर्यो अनि मेरो बहिनीको उपचारको ग्यारेन्टी लिनु पर्यो। सरकारले पनि के हो भने म अहिले यो कुरा किन भन्छु भने मेरो बहिनीहरू दुईवटा बहिनी अपाङ्ग हुने निश्चित भइसक्यो। एउटा दाइ भएको नाताले बहिनीलाई कसरी बचाउन सकिन्छ भन्ने उसमा लागिरहेको छु।
बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी भुवन बहादुर हमालको भूमिका पनि निकै शङ्कास्पद पाइएको छ। पीडित परिवारको आरोप अनुसार प्रमुख जिल्ला अधिकारी हमालले पीडितलाई न्याय दिनुको सट्टा गाडी साउलाई जोगाउन आफ्नो तर्फबाट हरसम्भव प्रयास गरिरहेका छन्। पीडित परिवारले यसबारे गुनासो गरेपछि हामीले प्रमुख जिल्ला अधिकारी हमाललाई सम्पर्क गरेका थियौँ। उनले हामीसँगको संवादका क्रममा पीडित पक्ष र गाडी साउ बीच सहमति गराउने प्रतिबद्धता जनाएका थिए, तर हालसम्म पनि पीडित पक्षसँग कुनै सहमति भएको छैन।
50 लाख रुपियाँ त उपचारमा खर्च भइसक्यो सर यहाँ अस्पतालले।
होइन? अब खर्च होला, 1 करोड खर्च होला, 2 करोड खर्च होला, कति खर्च होला।
हजुर,
त्यो दुईवटा पार्टी चाहिँ, त्यो दुईवटा पार्टी बस्दै नबसिकन कसरी हुन्छ भने नि?
अनि यहाँ पीडित पक्ष त तपाईँको सहमतिका लागि तयार हो, उहाँहरू त जहिले पनि क्षतिपूर्ति पाउने भनेपछि तयारै हुन्छ नि।
उहाँ जो चाहिँ पीडितको मान्छे हुनुहुन्छ कि तपाईँ चाहिँ बढी आउनु, त्यो सम्बन्धित यातायात व्यवसायीलाई बोलाएर तपाईँ बिच राखेर छलफल गराइदिउँला, होइन?
हजुर हजुर हजुर।
तपाईँ काठमाडौँ नै प्रहरी कार्यालयमा जानु, किनभने कसै न कसैको रोहबरमा त छलफल त गर्नु पऱ्यो नि।
सो उहाँहरूलाई अब उहाँ काठमाडौँमै हुनुहुन्छ होइन, म पनि उपस्थित हुन्छु सहमति हुने बेला होइन, सबै कुराको रेकर्ड पनि राख्छु।
हो,
कहिले कहाँ कुन प्रहरी उसमा चाहिँ कार्यालयमा तपाईँले मिलाउनुहुन्छ ल?
तपाईँकोमा ल पुष्प भण्डारी जो भए पनि मैले अहिले एसपी साहबलाई यहाँ फोन गरिदिन्छु।
हजुर,
एसपी साहबलाई उहाँहरूलाई फोन गर्नु भन्नु होला।
कुन कुन
काठमाडौँको कुन चाहिँ नै चौकीमा उहाँलाई सहिलो हुन्छ त्यही चौकीमा चाहिँ दुइटै पक्षलाई बोलाएर त्यही उहाँहरूले कुराकानी गर्नु गराइदिनुहुन्छ है।
काठमाडौँ प्रहरी परिसरमै बोलाइदिए पनि हुन्छ, महाराजगञ्जमै बोलाएर गर्दै पनि हुन्छ, जहाँ पनि सजिलो हुन्छ।
कता हो त्यहाँ, कता सहिलो हुन्छ त्यतै बोलाएर गराइदिनुहुन्छ है त।
उहाँको दाइलाई फोन गरेर पुष्पजीलाई गरेर एसपी साहबलाई तपाईँले कसरी हुन्छ, कहाँ कहाँ गर्ने हो, कहिले सहमति गर्ने, त्यति कोअर्डिनेसन गरिदिनुहोस् सर है।
ल ल, ओके ओके ल।
हामीसँगको कुराकानीपछि उनले पीडितको न्यायको पक्षमा सहमति गराउनुको साटो उल्टै नियन्त्रणमा रहेको गाडीलाई छाड्ने काम गरेको पीडित परिवारको आरोप छ। यता अस्पतालबाट पनि घाइते र उनीहरूको परिवारलाई मानसिक रूपमा तनाव दिने काम मात्रै भएको छ। घाइतेको उपचार खर्च बेहोर्नबाट पन्छिन नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनी प्रालीले अस्पताललाई अनौठो र अमानवीय पत्र काटेको खुल्ला आएको छ। उक्त यातायातको व्यवस्थापन हेर्ने भनिएको नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनीले सुरुमा उपचारको व्यवस्था मिलाउनु भन्ने पत्र काटे पनि पछि आन्तरिक विवाद देखाउँदै उपचार खर्च नबेहोर्ने भन्दै अस्पताललाई पनि पत्र पठाएको भेटिएको छ। जेठ 3 गतेको यो पहिलो पत्रमा कम्पनीका प्रतिनिधि ज्योति राईद्वारा मेडिसिटी अस्पतालका कार्यालय प्रमुखलाई लेखिएको पत्रमा घाइते उर्मिला भट्टको उपचारको व्यवस्था मिलाउन र बिल अनुसारको रकम कम्पनीले भुक्तानी गर्ने उल्लेख छ। तर सोही पत्रमा उक्त बिरामीको अङ्गभङ्ग भएको वा हात काटिएको खण्डमा यस संस्थाले बेहोर्ने छैन भन्ने अत्यन्त अमानवीय र संवेदनहीन शर्त राखिएको छ। यो हेर्नुहोस्।
बर्दियामा जुन दुर्घटना भएको थियो नि सर, बस, त्यो बसको सन्दर्भमा पीडित पक्षले अहिले पनि चाहिँ आफूहरूले उपचार खर्च पाएनौँ, क्षतिपूर्ति पाएनौँ भनेर गुनासो गरिरहेका छन्। के भएको सर यो?
कुन हस्पिटलको उपचार पाएन सर? उहाँले त्यो एउटा कुरा सोध्नुहोस् उहाँलाई, होइन?
होइन, उपचार खर्च पाउनु पर्यो नि, करिब 55 लाख रुपैयाँ करिब खर्च भइसकेको छ र अहिलेसम्म उहाँहरूले उपचार खर्च पाउनु भएको छैन। किन पाउनु भएन? कसले दिने हो यो उपचार खर्च?
होइन सर, एउटा यहाँका हजुर आधिकारिक एउटा न्युजबाट तपाईँ के जानकारी गर्नुहोस् भन्ने, एउटा नेपाल नेसनल हस्पिटलको अहिले उहाँ डिस्चार्ज एउटा अर्को निलम भट्ट र एउटा उर्मिला भट्ट दुईजना घाइते हो है।
हजुर हजुर हजुर
नेपाल नेसनल हस्पिटलको हामीले 18-19 लाख रुपियाँ पुगेको छ त्यो जिम्मा उहाँ बिरामी डिस्चार्ज गराएर हामीले नि जिम्मा लगाए हो।
हजुर।
नेपाल नेसनल हस्पिटलमा के अरे मेडिसिटी हस्पिटलमा 28-29 लाखको हामीले होइन पेमेन्टको प्रतिक्रिया अनुसार हामीले 9-10 लाख 10-11 लाख रुपियाँ चेकबाट भुक्तानी गरेका छ। अरू चाहिँ लिखित रूपमा हाम्रो नाउँमा भनेर त्यो जिम्मा हामीले लगेको छ सर, नलगेको होइन। अनि सुर्खेतबाट हामीहरूले प्लेनमा हाल्दाखेरिको खर्चहरू हामीले गरेका छ। अनि 1 लाख रुपियाँ एम्बुलेन्समा राखेर लिएर आएको पैसाहरू हामीले नै पेमेन्ट।
होइन, त्यतिले पुग्छ? 55 लाख रुपियाँ खर्च भयो दुवैजनाको, सुन्नुहोस् न।
सुन्नुहोस् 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 सर, सुन्नुहोस्,
अनि अहिलेसम्म सहमति भएको छैन, किन गरिएन सहमतिलाई भन्नुहोस् त?
सहमति हामीले गर्ने कि उहाँले गर्ने हो? उहाँ सहमति गर्न आउनु पऱ्यो नि। पीडित पक्षलाई म मेरो घाइतेको जिम्मा लिइदिनुहोस् भनेर कोही पीडित पक्ष आउनु पऱ्यो नि हामी कहाँ।
किन आउनु भएको छैन? आउनु भएको छ, कहाँ कहाँबाट फोन आइराखेको छ उहाँलाई, घडी गाडी धनीका मान्छेले फोन गर्छन्, घरि कसैले फोन गर्छन्, आफू अनुकूलको सम्झौता गर्ने हो र?
उहाँ आउनु भएको छैन यहाँ सर, यहाँ हस्पिटल यहाँ यो कस्तो भने पुलिस होइन पुलिस चौकी कहाँ भयो? बर्दियातिर गएर छलफल गरौँ न, त्यहाँ गएर सहमति गरौँ न। यहाँ काठमाडौँ हेड अफिस आएर यहाँ उहाँ बोलाएर अनि सहमति हुन्छ। यहाँ हाम्रो एरिया होइन, हामी कसरी सहमति गर्ने
अनि तपाईँहरूले चाहिँ नि पत्र किन लेख्नु, उपचार रोक्नु भनेर पत्र किन पठाउनु भएको हस्पिटललाई?
सर? बिना सहमतिमा हामीले उपचार कसरी गर्ने? ल तपाईँले एउटा उ गरिदिनु न, हामी बिना सहमतिमा कसरी लगानी गर्ने
आफू अनुकूलको सहमति हुन्छ त? पीडित पक्षलाई तपाईँहरूको उपचारको पूर्ण रूपमा ग्यारेन्टी लिन्छौँ, क्षतिपूर्तिको व्यवस्था गर्छौँ भनेर विश्वास दिलाउने काम कसको?
सर? ल पूर्ण रूपमा ग्यारेन्टी लिनको लागि एउटा सुन्नुहोस्, हामी न समिति, हामी भलाइ कोष हो, न साहु हो, हामी समिति होइन, हामी भलाइ कोष हो।
बुझिसके।
भलाइ कोषले जिम्मा लिनको लागि हामीलाई सहमति चाहिन्छ सर। हामी सम्झौता अनुसारको हामीले काम न उहाँको उपचार नगर्ने भनेको होइन, उपचारमा अहिलेसम्म रोकेको पनि छैन, उपचार भइरहेछ होइन।
उपचार रोक्नु भनेर त तपाईँले पत्रै पठाएको छ त, त्यो त हामी कहाँ आइसकेको छ नि पत्र।
हो ठिक छ, त्यो त हाम्रो त्यो अर्कै हाम्रो आन्तरिक कुराहरू नमिलेर
यति मात्र होइन नि, तपाईँले त त्यहाँ त्यो क्यान्टिन हस्पिटलको क्यान्टिनवालालाई, क्यान्टिन सञ्चालकलाई त्यहाँबाट उहाँहरूबाट पैसा लिइहाल्नुहोस् है, भोलि चाहिँ मुद्दा मामिला गयो भने तपाईँको पैसा फिर्ता आउँदैन भनेर त्यतिसम्म टर्चर गरेर लाउनु भएको छ। तपाईँको अडियो रेकर्डै छ मसँग। त्यसो गर्ने हो?
ए सर रेकर्ड नै गर्नुहोस् त्यो उहाँले हामीहरूले मुद्दा मामिला गर्नुहुन्छ त्यो के गर्नु नै सर।
होइन, अलिकति मानवीयता भन्ने कुरा, अलिकति संवेदनशीलता भन्ने कुरा कहाँ गयो सर तपाईँहरूको?
सुन्नु सुन्नु सुन्नु, तपाईँलाई सिधा कुरा म के भनिदिन्छु भन्दाखेरि होइन, बिना सहमतिमा भलाइ कोषले लगानी चाहिँ गर्दैन।
तपाईँहरूको व्यक्तिगत इगोको कुरा हो र यो दुईजनाको भविष्यको कुरा छ।
तपाईँ उहाँको रेकर्ड लिएर सुन्नु भएको छ
अब कहिले मलाई कहिले सहमति गर्ने, कहिले गर्ने ल भन्नुहोस्, हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिन्छौँ ल भन्नुहोस्।
होइन? उहाँ सहमति गर्नलाई भोलि नै नेपालगञ्ज जो बर्दियामा जहाँ भएको छ एक्सिडेन्ट भएको त्यहाँ प्रहरी कार्यालयमा मान्छे पठाउनुहोस्, हाम्रो प्रतिनिधि नेपालगञ्जमै छ, उहाँ गएर त्यहीँ गएर सहमति गराउनुहुन्छ।
उपचारका लागि, क्षतिपूर्तिका लागि कुनै किसिमको अवरोध हुँदैन होइन?
के हो, सहमतिमा आयो भने हामी कुनै पनि केही कुरामा रोक्दैनौँ। कुरा गर्नुपर्ने हुन्छ एउटा कुरा।
ल अब म पीडित पक्षलाई त्यहाँ पठाइदिन्छु अनि एक प्रकारको सहमति गरेर यो विषयलाई टुङ्ग्याउनुहोस् है त।
त्यस्तै असार 24 गते अर्का प्रतिनिधि उत्तम प्रसाद भट्टद्वारा हस्ताक्षरित अर्को पत्रमा आन्तरिक विवादको कारण देखाउँदै थप उपचार खर्च कम्पनीले नबेहोर्ने उल्लेख छ। पत्रमा भनिएको छ, सो रोकिए पश्चात समय अवधिको उपचार बापतको रकम स्वयं घाइते पक्ष जिम्मेवार रहने हुँदा घाइते पक्षसित अस्पतालले लिन हुन अनुरोध गरिन्छ। यो पत्र पनि हेर्नुहोस्।
दुर्घटनाका घाइते जीवन र मृत्युको दोसाँधमा अस्पतालको बेडमा छटपटाइरहेका बेला सम्बन्धित यातायात कम्पनी र सहजीकरण गर्ने भनिएको संस्थाले यसरी हात झिक्नुका साथै उपचार नै रोकियोस् भन्दै पत्र काट्नुले पीडित परिवारलाई थप पीडा दिने काम गर्यो। उता उपचार रोक्न भन्दै यस्तै प्रकारको दबाब कलङ्की स्थित नेसनल अस्पतालमा पनि दिइयो। त्यसपछि नेसनल अस्पतालले पीडित परिवारसँग उपचारको रकम माग गर्ने, औषधि उपलब्ध नगराउने जस्ता गतिविधि गर्न थाल्यो। पीडित परिवारले रकम नदिँदा घाइतेलाई डिस्चार्ज पनि गर्न मानेन। त्यसपछि पीडित परिवारले केही उपचार खर्च आफै बेहोर्नुका साथै क्यान्टिनमा खाएको खाना र खाजाको खर्च समेत आफै तिर्नु पर्यो। सिद्धाकुरा जनतासँगको सम्पर्कमा आएका अर्का घाइते भक्तबहादुर गुर्धामीले पनि गाडीधनीले उपचारमा चरम व्यवस्था गरेको गुनासो गरेका छन्। उनको पनि हातमा गम्भीर चोट लागेको छ।
कोलपुर लिने भनेर मलाई चाहिँ नेपालगञ्जको हस्पिटलमा लग्यो होइन। नेपालगञ्ज हस्पिटलमा लगेर मलाई चाहिँ त्यहाँ चाहिँ 2 दिनसम्म चाहिँ तडपाएको थियो त्यहाँ चाहिँ होइन। मलाई यहाँ उपचार चाहिँ हुँदैन, तपाईँको हात काट्नुपर्छ यताउता भन्नुभयो होइन। मेरो औँला चाहिँ अलिअलि चलिरहेको थियो त्यहाँ। अब यसरी औँला चलिरहेको छ भने मेरो हात किन काट्नु पऱ्यो यताउता भनेर मैले चाहिँ त्यहाँ चाहिँ अलि उ गरेँ। अनि मेरो बुढीलाई पनि टर्चर दियो त्यहाँ, हात काट्नुपर्छ किन जाने यताउता भनेर त्यसरी टर्चर चाहिँ आएको थियो।
घाइतेको पक्षमा संसद र सडकबाट आवाज उठ्यो, तैपनि भएन सरकारको ध्यान आकर्षण। घाइते दुई दिदीबहिनीको उपचारमा लापरवाही भएको भन्दै संसद र सडकमा विरोध प्रदर्शन चर्किएको छ। श्रम संस्कृति पार्टीकी सांसद अम्बिका देवी सङ्ग्रौलाले संसदमा घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र उचित क्षतिपूर्तिको माग गरेकी छिन्।
22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको 3 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु 3 लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कटघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु।
यता न्याय र उपचारको माग गर्दै उर्मिला अध्ययनरत जनज्योति बहुमुखी क्याम्पसका विद्यार्थीहरूले पनि पर्जीय मार्फत ज्ञापन पत्र बुझाउँदै माग पूरा नभए आन्दोलन थप कडा पार्ने चेतावनी दिएका छन्। उनीहरूले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै प्रभावकारी उपचार, उचित क्षतिपूर्ति र दोषीमाथि कारबाहीको माग गरेका थिए।
यहाँहरूलाई म पुरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बहिनीको उहाँको दिदीको चाहिँ एकदम स्वास्थ्य लाभको म कामना गर्छु र तपाईँहरूको म आजै म सुरु गर्छु मैले गर्ने काम।
पीडित परिवारले न्यायका लागि सम्बन्धित निकायमा कुनै पनि कसर बाँकी नराखे पनि कतैबाट सुनवाई नभएको दुखेसो पोखेका छन्। उनीहरूले हेलो सरकारमा समेत पटक पटक निवेदन दर्ता गराएर न्यायको माग गरेका थिए भने गृहमन्त्री सुदन गुरुङलाई समेत प्रत्यक्ष भेटेर न्यायको याचना समेत गरेका थिए। तर राज्यका जिम्मेवार अधिकारीहरू र निकायहरूले दोषीलाई कानुनी कटघरामा उभ्याउन र न्यायका लागि कुनै पनि पहल नगरिदिएको पीडित परिवारको गुनासो छ। घाइतेका दाजु पुष्पराज भट्ट र सुनिल भट्टले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई यातायात व्यवसायी कर्मचारी र सहयोग नगर्ने निकायमाथि कडा कारबाहीको माग गरेका छन्। साथै उनीहरूले घाइतेहरूको बाँकी सम्पूर्ण उपचार खर्च र उचित क्षतिपूर्तिको व्यवस्था यथाशीघ्र मिलाइदिन समेत अपिल गरेका छन्।
दर्शकहरू, यस विषयमा हामीले गाडी धनी भनिएका यज्ञराज हमालसँग संवाद गरेका छौँ, यो हेर्नुहोस्। उपचार गराउने मामिलामा पनि तपाईँले चाहिँ नि ध्यान दिनु भएन, तपाईँले क्षतिपूर्ति पनि दिनु भएन भनेर पीडित पक्षको गुनासो छ। तपाईँ किन पन्छिनु भएको?
मैले सरलाई फेरि पनि कुराहरू गरेँ। मैले 2 वर्ष अगाडि मैले त्यो बस एकजना विष्णु राज जोशी भन्ने मान्छेलाई मैले बिक्री गरेको, अनि विष्णु राज जोशी भन्ने मान्छेले सन्तोष मल्ल भन्ने मान्छेलाई बिक्री गरेको है।
हजुर
त्यो गाडी मबाट चाहिँ नि विष्णुराज जोशीले किनेको, विष्णुराज जोशीबाट सन्तोष मल्ल भन्ने मान्छेले किनेको। त्यस कारणले गर्दाखेरि मैले म पन्छेको हो कि के हो भन्ने कुरा चाहिँ नि मैले भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ।
सुन्नु न, तपाईँले त्यो गाडी बिक्री गरिसक्यो भनेर जुन दाबी गरिरहनु भएको छ नि सर, तर दुर्घटनापछि तपाईँ आफैले गाडी धनीको हैसियतमा नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनी प्रणाली मार्फत त्यो बिमा बापत पाउने जुन रकम उपलब्ध गराइदिनु भनेर बैङ्कमा पत्र लेख्नु भएको छ नि, यदि तपाईँ गाडी धनी हुनुहुन्न थियो भने बिमा दाबीका लागि बैङ्कमा पत्र काट्ने अधिकार र तपाईँको हस्ताक्षर त्यहाँ गर्नु किन गर्नुभयो त तपाईँ?
हजुर त्यो किन गरियो भने ब्याङ्क भनेको लक्ष्मी ब्याङ्क फाइनेन्स हो, त्यो गाडीको फाइनेन्स चाहिँ लक्ष्मी ब्याङ्कको नाममा गाडी छ र गाडी चाहिँ च्यासिस मैले चाहिँ नि बुक गरे भएर ऋणी चाहिँ म हो। त्यो दुर्घटनाको सम्पूर्ण केस चाहिँ नि त्यो नवकान्तिपुर भलाइ कोषले नै हेर्ने त्यो जिम्मेवारी लिएको र त्यसको लागि चाहिँ नि उसले सबै कुरा बेयर गर्ने भएको हुनाले त्यो बिमाबाट आउने पैसा चाहिँ नि ब्याङ्कको नाममा चाहिँ नि नआएर सिधै चाहिँ नि त्यो प्रालीको नाममा चाहिँ नि जाओस् भन्नको लागि मैले मन्जुरनामा चाहिँ लेखिदिएको। म चाहिँ ऋणी भएको कारणले गर्दा मैले लेखिदिएको।
अनि तपाईँले गाडी चाहिँ पास गरिसक्नु भएको छ, सन्तोष मल्लको नाममा गाडी छ। सन्तोष मल्ल भनेको त चालक होइन र?
चालक होइन, गाडी साहब हो।
सन्तोष मल्ल भनेको त चालक हो नि, उसैले चलाएको थिएन गाडी, होइन र?
चालक पनि उही हो, गाडी साहब पनि उही हो।
तर तपाईँले भ्रम सिर्जना गर्नुभयो, आफू चाहिँ नि उपचार यो ऊबाट पन्छिन खोज्नुभयो, सत्य लुकाएर चालकलाई मात्र फसाउने, आफू उम्किने नियतले झुटो बयान दिनुभयो भन्ने आयो।
होइन नि, होइन भने होइन, तपाईँले कस्तो कुरा गर्नुभएको? भ्रम सिर्जना मैले गरेको होइन नि। त्यो कुरा त ब्याङ्कलाई पनि गएर सोध्नु न, ब्याङ्कलाई पनि थाहा छ। अनि मसँग चाहिँ जुन मान्छेले गाडी किनेको त्यो मान्छेको मसँग लिखत कागज छ। अनि अर्को कुरो, गाडी पास गरेको भएको भए म ऋणी हुन्थेन नि।
गाडी पास गरिसक्नु भएको छ?
ब्याङ्कमा 14 लाख रुपियाँ तिर्नुपर्ने पैसा बक्यौता छ, कसरी पास हुन्छ त?
त्यसो भए यसको जिम्मेवारी कसले लिन्छ त अब? ल भन्नुहोस्, कसले जिम्मेवार लिने? ल भन्नुहोस्, जिम्मेवार तपाईँ हो कि सन्तोष मल्ल हो त?
यसको जिम्मेवारी सुन्नुहोस् है, एउटा कुरा के छ भन्नुहुन्छ भने जिम्मेवार मान्छे भनेको गाडी साहु भनेको मैले तपाईँलाई फेरि पनि भने मबाट विष्णुराज जोशी भन्ने मान्छेले गाडी किनेको हो, विष्णुराज जोशीले सन्तोष मल्ल भन्ने मान्छेलाई गाडी बिक्री गरेको हो र जसले गाडी चलाए पनि जसले गाडी खरिद गरे तापनि यसको सम्पूर्ण चाहिँ नि दायित्व वहन गर्ने संस्था भनेको नवकान्तिपुर यातायात भलाइ कोषले चाहिँ।
हजुर, त्यही नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनीको जुन कुरा गरिरहनु भएको छ नि सर, त्यसले अस्पताललाई पठाएको पत्रमा चाहिँ नि के भनेको छ भने बिरामीको अङ्गभङ्ग भएमा, हात काटिएको खण्डमा संस्थाले खर्च बेहोर्ने छैन भनेर त्यो प्रकारको अमानवीय र संवेदनहीन प्रकारको शर्त राखेको छ।
हजुर हजुर,
अनि यस्तो काम कसरी गर्न सक्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
होइन त्यसमा त यस्तो पनि छ नि। अब मैले एकपल्ट चाहिँ नि यो विषयमा धेरैपल्ट चाहिँ नि विवाद भएको हुनाले मलाई चाहिँ सम्बन्धित चाहिँ नि त्यो इलाका प्रहरीबाट पनि फोन आएको कारणले गर्दा यो केस मैले पनि बुझेँ, के भयो त, तपाईँहरूको चाहिँ दायित्व हो, जिम्मेवारी हो, तपाईँले त उपचार गरिदिनु पर्यो नि भनेर भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ के छ भने दुर्घटना भइसके पश्चात चाहिँ नि एउटा सहमति पत्र बनाउनु पर्छ। त्यो सहमति पत्र चाहिँ उहाँले बनाउन मान्नु भएन, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ट्रिटमेन्ट गर्नबाट हामी ब्याक भएको हो। अनि इन्सुरेन्स कम्पनीको लागि चाहिँ सम्झौता गरिदिनु पर्ने, त्यो सम्झौता सहमति पत्र चाहिँ गरिदिनु पर्ने, त्यो सहमति पत्र पनि उहाँले नगरिदिने अनि हामीले मात्रै ट्रिटमेन्ट गरिराख्ने हुन्छ त, त्यस्तो हुँदैन भन्ने कुरा उहाँले मलाई भनिराख्नु भएको थियो। र त्यही
सहमतिको लागि कसरी प्रयास भयो त? सहमतिका लागि पटक पटक प्रयास गरिएको छ, घरि कोही मान्छे लाएर फोन गरेको छ, घरि धम्क्याउने गरी आफू अनुकूलको सहमति गरेर हुन्छ। सिडिओ कार्यालयमा गएर, प्रहरी कहाँ गएर के हो त कुरा भनेर कुरा गर्न त आउनु पर्यो नि सबभन्दा पहिला, होइन र? सहमति भनेर त्यसरी हुने होला नि।
कसले आउनु पर्यो भन्नुहोस् न? नवकान्तिपुर यातायात भलाइ कोषले चाहिँ उहाँलाई बार बार चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ, दुर्घटना हुने बित्तिकै एक किसिमको सम्झौता बन्छ, यति मितिमा यो तरिकाले यसरी आइरहेको समयमा गाडी दुर्घटना भएको फलानाको चाहिँ सम्पूर्ण क्षतिपूर्ति दबाई उपचार खर्च फलानुले गर्ने हो भन्ने सहमति पत्र बनाउने हो। त्यो सहमति पत्र पीडितले बनाइदिनु पर्यो नि त, बिमाको प्रोसेसहरू हुनसक्छ नि त। अनि पीडित पक्षले चाहिँ त्यो सहमति पत्र पनि नबनाइदिने अनि उपचार मात्रै गर भनेर
सुन्नुहोस् न, पीडित पक्ष यदि उपचार हुने भएको भए, पूर्ण रूपमा ग्यारेन्टी हुने भए, त्यो आश्वस्त पाइने भए किन गर्दैन त? पीडितलाई त उपचार खर्च चाहिएको छ नि सर, क्षतिपूर्ति त चाहिएको छ नि, चाहिँदैन र?
त्यो प्रक्रियाको कुरा हो हजुर, त्यही कुरा त उहाँले मानिराख्नु भएको छैन भन्ने कुरा चाहिँ म कहाँ त्यो मेसेज आएको थियो। अब मेरो यो विषयमा धेरै टाउको दुखाइ पनि छैन, किनभने पछाडि मैले यो विषयमा धेरै इन्टरफेयर पनि म गर्न पनि चाहँदैन होइन। अनि अर्को कुरो के पनि हो भने तपाईँको काठमाडौँको चाहिँ सम्बन्धित इलाकामा पनि गएर पनि त्यो सहमति पत्र चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ बर्दियाको इलाका प्रहरी कार्यालयले पनि भनेको छ, जिल्ला कार्यालयले पनि भनेको छ। अनि उहाँले चाहिँ
सुन्नुहोस्, त्यो कुरा सिडिओले पनि भन्नुभएको छ होइन, सिडिओले पनि भन्नुभएको छ, तर खै त प्रयास भएको, को आयो ल भन्नुहोस् त, को आयो सहमति गर्न?
हो सिडिओ साहबले पनि भन्नुभएको छ होला। होइन, सहमति गर्न नेपाल त्यो नवकान्तिपुर इन्भेस्टमेन्ट प्रणालीको मान्छेले बार बार उहाँलाई चाहिँ बोलाएर सहमति गरिदिनुहोस्, हामी ट्रिटमेन्ट गर्छु भनेर भनिराख्नु भएको छ त।
त्यो भनिएको छैन, त्यो भनिएको छैन।
अनि
उल्टै यहाँ हात काट्नु भनेर चाहिँ नि उपचारबाट पन्छिन, पछि गएर चाहिँ नि दीर्घकालीन उसको क्षतिपूर्तिको मामिलाबाट पन्छिनका लागि त्यो प्रकारको षड्यन्त्र पनि यहाँ भएको छ सर, थाहा छ कि छैन तपाईँलाई?
होइन, अब षड्यन्त्र के भएको छ, कसले षड्यन्त्र गरेको छ त्यो विषयमा मलाई थाहा छैन, म जानकारी पनि छैन मलाई, मैले चाहिँ त्यस्तो षड्यन्त्र पनि गरेको छैन।
अब तपाईँमाथि त कतिसम्मको आरोप छ भने बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालसँग तपाईँको चाहिँ मिलोमतोमा पीडित परिवारलाई चाहिँ सहमति गराउनुको सट्टा, न्याय दिनुको सट्टा उल्टै तपाईँहरूले गाडी पनि छुटाउनु भयो त्यहाँ।
हजुर हजुर,
किन छुटाउनु भयो गाडीले?
एउटा कुरा के हुन्छ भने तपाईँहरू जस्तो निकायले जथाभावी बोल्नु गलत कुरा हो। गोगन बहादुर हमाल भन्ने मान्छे को हो, कहाँको सिडिओ साहब हो, मेरो उहाँसँग आजको मितिसँग पनि भेटघाट भएको छैन। अस्ति उहाँहरूले एउटा पत्रकार सम्मेलन गर्दाखेरि योगेन्द्र हमाल, गोगन बहादुर हमाल र एसपीको मिलोमतमा चाहिँ यस्तो यस्तो काम गरेको छ भन्ने आरोप लाउनु भएको छ उहाँले।
उहाँले चाहिँ अरूको विषयमा चाहिँ जे पाए त्यही बोलिदिने, जथाभावी बोलिदिने, प्रेस कन्फरेन्समा चाहिँ उहाँले चाहिँ त्यो यकिन नभएको कुरा चाहिँ बोलिदिने, जथाभावी चाहिँ आरोप प्रत्यारोप लाउन मिल्छ? फेरि अर्को कुरो होइन, सुन्नुहोस् न,
सुन्नुहोस्, अब यसलाई एउटा कुरा सुन्नुहोस् है।
हजुर,
अब गाडी पूर्ण रूपमा कानुन तहत तपाईँबाट चाहिँ पास भइसकेका छैन, होइन? हो कि होइन?
मबाट पास भएको छैन, ठिक छ।
सुन्नुहोस्,
सुन्नुहोस् न, नेपाल अधिराज्यभरि नै
जिम्मेवारी तपाईँको पनि हुन्छ, तपाईँ पन्छिन पाउनुहुन्न। तपाईँले अब भलाइ कोषलाई भनेर हुन्छ कि तपाईँले के गरेर हुन्छ, कहिले सहमति गराउने, सहमति कहाँ गर्ने, के गर्ने, म पीडित पक्षलाई भन्छु। तपाईँले ल यसको समय दिनुहोस्, ल कसरी गर्ने ल भन्नुहोस्, यसको निकास के अब?
मैले सुन्नुहोस्, तपाईँलाई मैले एउटा आग्रह फेरि पनि मैले के गर्न चाहेँ भने, तपाईँ पीडित पक्षलाई सहमतिको बाटोमा तपाईँले अगाडि बढाइदिनु भयो र नवकान्तिपुर यातायात भलाइ कोषसँग उहाँले सहमति गर्नुहुन्छ अनि बिमाको प्रोसेस अगाडि बढ्छ। अगाडि बढ्ने बित्तिकै अहिलेसम्मको दायित्वको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले म लिन्छु भनेर भन्नुभएको छ त।
र विशेष गरेर हमालले हामीलाई पनि त्यो गाडी आफूले बिक्री गरिसकेको भन्ने किसिमको दाबी गरेका छन्। यद्यपि यो बिमा मार्फत रकम उपलब्ध गराउने प्रक्रियामा उनी आफै गाडी धनीको रूपमा, हैसियतका रूपमा देखिन्छन् र उनले पीडित परिवारलाई सहमतिका लागि आउनका लागि फेरि पनि अनुरोध गरेका छन् र हामी पनि अनुरोध गर्न चाहन्छौँ। भलाइ कोषले पनि अनुरोध गरेको छ आउनका लागि र एकपटक फेरि प्रयास गर्नुहोला र अनुचित प्रकारको सम्झौता गर्ने, आफू अनुकूलको सम्झौता गर्ने प्रयास अहिले पनि हुन्छ भने त्यो सही हुने छैन। त्यसकारण पीडित परिवारलाई हामी आग्रह गर्न चाहन्छौँ, एकपटक गएर फेरि सहमतिका लागि प्रयास गर्नुहोला र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। रोजगारीका लागि पोल्यान्ड पठाइदिन्छु भन्दै 5.5 लाख रुपैयाँ असुल गरेका जाजरकोटका दुर्गबहादुर राणाले सुर्खेतका सन्तोष विकलाई 2 लाख रुपैयाँ फिर्ता दिएका छन्। सन्तोषबाट 5.5 लाख रुपैयाँ असुल गरेका दुर्गबहादुरले उनलाई नेपालबाट दुबई पठाए पनि पोल्यान्ड पठाउन भने सकेनन्। त्यसपछि दुबईबाट नेपाल फर्किएका सन्तोषले दुर्गबहादुरसँग रकम फिर्ता माग्दा सुरुमा दिन्छु भन्दै झुलाइरहेका उनले पछि जे गर्न सक्छौ गर भन्दै धम्की दिने गरेको पीडितले सिधा कुरा जनतासँग मार्फत गुनासो गरेका थिए। हामीले कार्यक्रमको 1509 एपिसोडमा उक्त रिपोर्ट प्रसारण गरेका थियौँ। सन्तोषसँगै 2 महिनाकी सुत्केरी समेत रहेकी उनकी पत्नी विमला विक पनि काखमा दुधे बच्चासहित न्यायका लागि हाम्रो सम्पर्कमा आएपछि हामीले दुर्गबहादुरसँग सम्पर्क गरेका थियौँ। हामीसँगको कुराकानीका क्रममा दुर्गबहादुरले एक हप्ताभित्र 2 लाख र बाँकी रकम एक महिनाभित्र फिर्ता दिने प्रतिबद्धता जनाएका थिए। सिधा कुरा जनतासँगकै कारण अहिले दुर्गबहादुरले केही रकम फिर्ता दिएको र परिस्थिति सहज बनेको सुनाउँदै पीडित सन्तोष विकले खुसी व्यक्त गरेका छन्। दुर्गबहादुरले अहिले 2 लाख रुपैयाँ फिर्ता दिएको र बाँकी 3,30,000 रुपैयाँ भदौ मसान्तभित्र फिर्ता गर्ने गरी कागज समेत बनाएको सन्तोषले बताएका छन्। यो हेर्नुहोस्।
म चाहिँ उहाँले मलाई चाहिँ अलि बिचमा नटेरेपछि म चाहिँ यहाँ आएपछि यहाँबाट राम्रै प्रतिक्रिया पाएँ मैले चाहिँ। अनि तपाईँहरू मार्फत गएपछि 2 लाख र अनि मलाई यो कागज गरिदिनु भएको छ उहाँले चाहिँ 2 लाख पनि पैसा दिनुभयो। अरू बाँकी भदौ 31 गते 3,30,000 दिने भनेर कागज गर्नुभएको छ उहाँले चाहिँ। अहिले सहमतिमा आएर सबै गर्नुभयो उहाँले चाहिँ, सबै कुराहरू गर्छु भन्नुभएको छ। अनि यो सिधा कुरा जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर मैले चाहिँ हरेक मेरो अप्ठ्यारो परेको काम चाहिँ यहाँ आएपछि मलाई चाहिँ राम्रो भयो र उहाँले चाहिँ पैसा दिनुभएको छ, सहमतिमा पनि आउनुभयो, कागज पनि गर्नुभयो।
अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कार्यक्रम सिधा कुरा जनतासँगको 1497 एपिसोडमा हामीले युरो स्किल करियर नामक कन्सल्टेन्सीका सञ्चालकको ठगी धन्दाका कारण केही विद्यार्थीको रकम डुबेको र 2 सञ्चालक जेल गएको सम्बन्धमा विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ। यी कन्सल्टेन्सीलाई विश्वास गरेर धेरैले 25 देखि 50 लाख रुपैयाँसम्म बुझाएका थिए। संस्थाका सञ्चालकहरू करुणा अधिकारी, बालकृष्ण शर्मा, विजय खड्का र विक्रम थापा रहेको पीडितहरूको दावी थियो। पीडितहरूले दिएको जानकारी बमोजिम हामीले भारतमा रहेका विक्रम थापासँग सम्पर्क गर्यौं। थापाले संस्था सुरुमा आफ्नो भए पनि पछि नामसारी गरेर अरूलाई नै छाडिसकेको दावी गरे। सो दावीलाई रिपोर्टमै समावेश गरेर प्रसारण गरेका थियौं। अहिले फेरि थापाले भारतबाटै हामीलाई सम्पर्क गरेर कम्पनीको सेयर प्रमाणपत्र पठाएका छन्, जसमा सेयरवालाको कोलममा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 का राज साक्यको मात्रै नाम उल्लेख छ। सेयर दर्ता किताबमा राज साक्यको नाम अध्यक्षको रूपमा समेत छ। साबिकको रिपोर्टमै विक्रम थापाको प्रतिक्रिया समावेश भएको भए पनि उनले आफू युरो स्किल करियर कन्सल्टेन्सीमा नरहेको प्रमाण पठाएका छन्। यो प्रमाणका आधारमा विक्रम थापा युरोमा नरहेको विषयलाई थप प्रश्न पार्न चाहन्छौँ। हामीले यो फलोअपका रूपमा प्रस्तुत गर्यौँ र यस ठगी धन्दाका विषयमा हाम्रो फलोअप अझै पनि बाँकी छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू 24 घण्टा यहाँले राख्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।